नया पत्रिका दैनिकले आयोजना गरेको यस राउन्ड टेबलमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई नया पत्रिका दैनिकको तर्फबाट हार्दिक स्वागत गर्दछु। नया पत्रिका दैनिकले विभिन्न जनसरोकारका विषयहरूमा यस्तो राउन्ड टेबलहरू आयोजना गर्ने, विज्ञ तथा जिम्मेवार अधिकारीहरूका विचारहरू नीति निर्माता तथा जनमानसमा पुर्याउने प्रयासहरू गर्दै आएको छ। र यसै सन्दर्भमा आज हामी नेपाली औषधिमा आत्मनिर्भरता, सबैको सरोकार, गुणस्तरीयता भन्ने शीर्षकमा आज यो छलफल कार्यक्रममा आयोजना गरेका छौँ। वास्तवमा हाम्रो आत्मनिर्भरताको प्रश्न गर्दाखेरि अहिले आज मात्रै तपाईँहरूको टेबलमा छ, नया पत्रिका दैनिकले मुख्य समाचार प्रकाशित गरेको छ कि विदेशी पर्यटकले नेपालमा खर्च गर्छन् 41 अर्ब, विदेश घुम्न नेपालीले खर्च गर्छन् 56 अर्ब। यो चाहिँ पर्यटनमा उच्चतम सम्भावना बोकेको देशको वास्तविकता हो। विदेशबाट आउने पर्यटकले भन्दा विदेश जाने नेपाली पर्यटकले बढी पैसा खर्च गर्छ। पर्यटनकै अवस्था यस्तो छ, जनस्रोतको अवस्था हामी बीच सर्वविदितै छ र यो अवस्थामा अन्य उद्योगको अवस्था के हुने भन्ने कुरा एउटा अनुमान, चासो, चिन्ताको विषय हो। यही परिवेशमा आज हामी अब नेपाली औषधिमा कसरी आत्मनिर्भर हुने र त्यसको गुणस्तरीयता कसरी काम गर्ने भन्ने विषयमा एउटा गम्भीर छलफल आयोजना गर्दैछौँ। एउटा उद्योगले मानौ 50देखि 700सम्म मान्छेलाई रोजगार दिने हिसाब गर्दाखेरि करिब 20,000 मान्छेले प्रत्यक्ष रोजगारी पाएका छन् भन्ने अनुमान गर्न सकिन्छ। अहिले तर पनि हामी अहिले आत्मनिर्भरताको विषय किन गरिरहेका छौँ भने 28 अर्बको औषधि, हाम्रो वाणिज्य विभागको तथ्याङ्क अनुसार 28 अर्बको औषधि गत वर्ष नेपालमा आयात भएको छ र करिब 94 करोडको मात्र निर्यात भएको छ। हाम्रा औषधि उद्योगहरूले विदेशमा पनि निर्यात गर्ने प्रयास गरिरहेका छन्, तर 94 करोडको भनेपछि 94 करोडको मात्रै औषधि अहिले विदेश निर्यात भइरहेको छ। हामीले अहिले हिसाब गर्दाखेरि 60% विदेशी र 40% नेपाली उद्योगबाट अहिले देशको आपूर्ति धानिरहेको अवस्था छ। र सबैभन्दा आजको एउटा जटिल प्रश्न के हो भने हामीसँग अहिले स्वास्थ्य मन्त्री गगन थापा पनि आउनुहुन्छ। अब हामी स्वास्थ्य मन्त्रीका लागि केही समय पर्ख्यौँ पनि र अझै पनि, तर के भन्दाखेरि मन्त्रीका लागि पर्खिरहेछौँ, उता क्याबिनेट बैठक बसिरहेछ। उहाँलाई भर्खरै फोन गर्दा के भन्नुभएको थियो भने उहाँ चाहिँ क्याबिनेटै बैठक सुरु भएको छैन, प्रधानमन्त्रीको लागि पर्खिरहेछौँ भन्नुहुन्थ्यो होइन। एक सबैका आफ्नो आफ्नो दुःख छ। अब उहाँ आएपछि पनि यो विषय अझै सान्दर्भिक रूपमा हामीले थप छलफल पनि गर्नेछौँ कि नेपाल सरकारले वर्षमा करिब 5 अर्बको औषधि आयात गर्छ, तर औषधि खरिद गर्छ, तर त्यो औषधि खरिद गर्दा नेपाली उद्योगहरूलाई प्राथमिकता दिइँदैन। किन भन्दाखेरि सार्वजनिक खरिद ऐनले सस्तोमा किन्ने भनेर भनेको छ। सस्तोमा किन्ने भनेको कुरा गर्दाखेरि कस्तो छ भने तपाईँहरूलाई पत्र पत्रिकामा पढ्नुभयो होला, कोशी नदीमा पुल बनाउने भनेर भयो रामेछाप र ओखलढुङ्गामा। सस्तोमा दिनुपर्ने सरकारी नियम छ सार्वजनिक खरिद ऐनले। सरकारले सबैभन्दा सस्तोमा टेन्डर जसले हालेको थियो उसैले पाएर पछि के भयो भने उद्घाटन नहुँदै हावाले पुल उडायो। हावाले पुल उडाउने देशको नियममा पनि कहीँ समस्या छ कि सस्तोमा गर्नुपर्छ भन्दाखेरि यस्तो अवस्था छ। त्यस कारणले सरकारका पनि केही बाध्यता होलान् र यी विषयहरूमा आज हामी छलफल गर्नेछौँ र यी छलफलमा व्यक्त विचारहरू नया पत्रिका दैनिकबाट, प्रिन्ट माध्यमबाट तथा अनलाइन माध्यमबाट हामीले जनमानसमा पुर्याउने कोसिस गर्नेछौँ। र आजको यो छलफललाई अघि बढाउनको लागि र हाम्रो यो नेपालमा औषधि उत्पादकहरूका समस्या के कस्ता छन् ती विषय प्रवेश गर्नको लागि म हाम्रा शङ्कर घिमिरे हुनुहुन्छ, नेपाल औषधि उत्पादक सङ्घका अध्यक्ष, उहाँबाट यो छलफललाई अघि बढाउन चाहन्छु।
नेपाली औषधि उद्योग भन्ने बित्तिकै एउटा यो टेक्निकल लाइन हो, यो अरू उद्योग जस्तो पनि होइन। यो यसमा टेक्नोलोजी युज छ, यसमा स्किल म्यान पावर युज छ, यसमा हरेक चिज, यसमा आउने एउटा एउटा रासायनिक चिजहरू पनि हामीले भन्सारबाट छुट्याउँदाखेरि पनि चेक गरेर मात्रै पास गरेर मात्रै आउँछ। यसमा निकाय छ, निकाय आफ्नै हिसाबले चलिरहेछ। स्वास्थ्य मन्त्रालय अन्तर्गतको डिडिए छ, भन्सार विभागमा पनि ल्याब टेस्ट गरेर मात्रै प्रडक्ट आउँछ। तर त्यो निकाय हेऱ्यो भने आजभन्दा कति वर्ष पहिला बन्यो त्योभन्दा बढी मेन पावर थप्न सकिरहेका छैन अनि काम पनि त्यति राम्रोसँग गर्न सकिरहेको छैन। त्यसैले गर्दाखेरि औषधि उद्योगहरूले अहिले लगानी गरेको, नेपाली औषधि उद्योगले लगानी गरेको हेऱ्यो भने 25 अरब रुपियाँ यो औषधि उद्योगमा लगानी गरेका छन् र बिक्री कति छ भन्नुभयो भने 16 अरबको छ। अरू उद्योग अरू देशमा हेरौँ, चाहे नेपालमै अरू उद्योगले इन्भेस्ट गरेको हेर्ने हो भने आफूले इन्भेस्ट गरे भन्दा धेरै गुणा बढी बिक्री भइरहेको हुन्छ र इन्डस्ट्रीहरू सस्टेन हुन्छ। यहाँ त उद्योगहरू 25 अरब लगानी गरेर 16 अरबको व्यापार गरेका छन्। इम्पोर्ट 60%बाट घटेर बढेर, मतलब इम्पोर्ट त्यो मतलब घट्न सकेका छैन। किन भन्दाखेरि नीति नियमहरू अलिकति विचार गरेर अगाडि बढौँ भन्दाखेरि यहाँ चाहिँ कानुन कस्तो बन्छ भने सिस्टम कन्ट्रोल गर्नलाई मात्रै बन्छ, कसरी सिस्टमलाई डेभलप गरेर इन्डस्ट्रीलाई अगाडि बढाउँ भन्ने किसिमको बन्दैन। अब हामीले भन्ने गरेका छौँ, इन्डस्ट्री खोल्दाखेरि हो पक्कै पनि शङ्कर घिमिरे लगायत उसका दुई चारजना पार्टनर मिलेर एसियन खोल्यो होला, उमेश श्रेष्ठले क्वेस्ट दुई चारजना साथी मिलेर खोल्नुभयो होला, तर खोलेर प्रडक्ट भएर बजारमा जानेदेखि नै त्यो उमेशको होइन, त्यो फ्याक्ट्री त्यो शङ्कर घिमिरेको होइन, 200 मानिसको हो त्यो फ्याक्ट्री। त्योभन्दा बढी अझ अरू पनि त्यसमा भनौँ न विश्वासमा बसेका हुन्छन्, उनीहरूको पनि हो त्यो फ्याक्ट्री, देशको हो त्यो फ्याक्ट्री, राजस्व दिनको लागि देशको पनि हो त्यो फ्याक्ट्री, देशको उद्योग हो। त्यो आँखाले हेर्ने आँखाहरू कमी भयो। हाम्रो मानसिकता के भयो, सिम्पल, ए उमेशले कमायो, ए शङ्करले कमायो। यहाँ भन्ने के छ भने हिजो ब्याग लिएर हिँडेको थियो, आज चाहिँ नि चिल्लो गाडी चढ्यो। अनि हाम्रो सिस्टममा के छ भने यो इन्डस्ट्री खुलेको के को लागि हो पहिला बुझ्नु पर्यो। इन्डस्ट्री हामीले नाफा त अरू काम गरेर पनि गर्न सक्थ्यौँ, औषधि उद्योगमा नाफा पनि नभइकन कसले इन्डस्ट्री खोल्छ? तर गभर्मेन्टले नै नाफा भएकोमा ए तिमीहरूको नाफा कम भयो, अझ थप यसमा तिमीहरूले इन्डस्ट्रीमा हाइटेक ल्याउनुलाई तिमीहरूले अझ खर्च गर भन्ने ठाउँमा अरू देशले, यही हाम्रो छिमेकी राष्ट्र छ भारतले 35वटा हेडिङमा, अझ त्यसको डिटेल अहिले हाम्रो मित्रले भन्नुहोला, 35वटा शीर्षकमा विभिन्न सहुलियत दिएर तपाईँको जग्गा किन्नलाई 15 वर्षको लागि लिजमा दिन्छ, ब्याजमा पैसा 3% ब्याजमा पैसा दिएर इन्डस्ट्री खोल्या हुन्छ। आफ्नो प्रडक्ट विदेशमा बेच्नको लागि गभर्मेन्टले नै तपाईँको सब्सिडी दिएर उनीहरूलाई रेजिस्टर गरिदिएर विदेश पठाएर प्रडक्टहरू चाहिँ नि प्रचार ल्याइदिन्छ। सरकारकै औषधि उद्योग छ नि एउटा, त्यो उद्योगले राम्रा मान्छेहरूलाई लिएर उद्योगमा प्रडक्ट प्रड्युस गरोस्, अनि कति पर्दो रहेछ ट्याब्लेटको हामीलाई त्यही हिसाबमा दिएर हामीले प्रडक्ट गर्न तयार छौँ। तर उसले पनि नाफा गर्नु पर्यो, उसले पनि WHO GMP बनाउनु पर्यो, उसले पनि भोलि उसले पनि हाइटेक ल्याउँदै जानु पर्यो, उसले पनि ल्याबहरू डेभलप गर्नु पर्यो, हरेक चिज गर्नु पर्यो। अहिले नेपाली हरेक उद्योगमा केही नभए पनि 3-4वटा गरेर अहिले 7-8वटासम्म HPLC machine जसले चाहिँ नि रासायनलाई चेक गर्ने हो, तपाईँले एउटा भनौँ न एल्बेन्डाजोल चेक गर्ने मेसिनमा अर्को एउटा धुलो मात्रै तपाईँको प्यारासिटामोलको गयो भने त्यसले देखाउँछ। सबै यहाँ विज्ञहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा छ। एउटा एउटा मेसिनलाई 50-60 लाख रुपियाँ पर्छ। त्यत्रो इन्भेस्ट गरेर 7-8वटा एउटा मेसिन राखेर इन्डस्ट्रीहरू चलाइराख्नु भएको छ, अगाडि बढ्दै हुनुहुन्छ। यहाँ त त्यो चिजलाई सहयोग गर्ने सिस्टमै छैन। ल सहयोग गर्ने सिस्टम के हो भनेर सोध्नुहुन्छ, बसेर यसरी डिस्कस गरेर सहयोग गर्ने सिस्टम आउँदैन। हामीले ल्याउनु पर्यो, राम्रो एक्सपर्टहरूबाट ल्याउनु पर्यो, इकोनोमिस्टहरूको राम्रो राम्रो आर्टिकल पढेर देशका इकोनोमिस्टले सिस्टम बनाउँछन् भने हामीले पनि हाम्रा छिमेकी राष्ट्रहरूले कसरी उद्योगमा अगाडि बढाउन् भन्ने चिजलाई हेरेर गर्नु पर्यो नि।
हाम्रो राजस्व भन्सारबाट कसरी उठाउने, देशबाट ट्याक्स उठाउने होइन कि हाम्रो भन्सार नाकाबाट वीरगन्जलाई चाहिँ 25 अरब, विराटनगरलाई 15 अरब टार्गेट दिएर भन्सार उठाउने र इम्पोर्टको भरमा बस्ने, फरेन करेन्सीलाई सरकारलाई धन्दै भएन, हामीले मान्छे बेचेर श्रम बेचेर खाइरहेछौँ, 20-25 लाख मान्छेहरू कता कता काम गरेर उनीहरूले डलर आदि यिनीहरूले पठाउँछ भन्दाखेरि यो लङ टर्म सरकारको सोच छैन। औषधि कुरा मात्र गर्दिनँ, सरकारले देशलाई के भनी चिनाउने भन्ने छैन। अब प्रकृतिले हाम्रो देशमा यत्रो सुन्दरता दिएको छ, माउन्ट एभरेस्ट दिएको छ, त्यसलाई पनि बेच्न सकेका छैन। भगवान् गौतम बुद्ध जस्तो मान्छे हाम्रै भूमिमा जन्मनु भएको हो, त्यसलाई पनि क्यास गर्न सकेका छैन। भन्दाखेरि सरकारको अहिलेसम्म केही सोचै छैन देशमा उद्योग धन्दा कसरी विकास गर्ने। र सबभन्दा ठुलो बाधक ऐन र त्योभन्दा पनि ठुलो बाधक सोच, मलाई लाग्छ सोच हो। एउटा सिम्पल तपाईँलाई एउटा कुरा म याद दिलाउन चाहन्छु। 73 सालको वैशाख 1 गतेदेखि नेपाल औषधि व्यवस्था विभागले एउटा निर्देशिका जारी गरेछ, वैशाख 1 गते 2073 है। अब त्यहाँनिर के भयो कसो भयो थाहा छैन, हामीलाई थाहै छैन त्यो विषयमा, न छलफल भएको छ, लागू भएछ, लागू भइसक्यो भने हामीले थाहा पायौँ कहिले? मङ्सिरको 4 गते हामीलाई चिठी आयो, चिठीको डेट छ 22 गते, कार्तिक 22 गते, हामीले पायो 4 गते।
त्यहाँनिर इन्टेन्टको कुरा छ। अब त्यहाँ तपाईँले त्यो पढ्नुभयो भने त्यो कपी पेस्ट गरेर अमेरिका र युरोपमा जे जे सिस्टम लाग्छ सबै राखेको छ। त्यो उद्योग खोल्नु ठाउँमा मैले जग्गा किनेको भए 4-5 चोटि 6 चोटि किनबेच गरे भए म अरबौँपति भइसक्थेँ होला। अहिले चढेको कारभन्दा महँगो कार चढेर हिँड्थेँ होला। मैले बडा दुःख गरेँ, इन्कम ट्याक्स पनि तिर्नु पर्दैन थियो, हेर्नुहोस् मलाई कति सहिलो। अहिले त कमाएको 25% तिर्नुपर्छ सरकारले, त्यसको बदलामा हामीले के पाउँछौँ? हामीले के पनि पाउँदैनौँ। अब चाहिँ नि देशलाई के भन्छ यो आत्मनिर्भर कसरी बनाउनु भन्ने सोचै छैन, हामीलाई कसरी अल्मलाउने भन्ने मात्र सोच छ। हामी पनि जान्छौँ औषधि व्यवस्था विभाग, हाकिम साहब आउनु भएको छैन, खैर उहाँ त हुनुहुन्छ। अब त्यहाँ अल्मलिने बाहेक केही पनि कामै छैन। हामीलाई विभिन्न दफा देखाउँ। अब दफा कुरा गरौँ है, 2035 सालमा बनेको लास्ट इयर, योभन्दा धेरै बन्नुभयो, 2035 सालमा बनेको नेपाल औषधि ऐन, त्यसमा दफा नम्बर 26मा के लेखिएको थियो भन्दा हजुरको औषधिको मूल्य सरकारले तोक्न सक्नेछ भनेर लेख्यो। एकदम सही, हरेक कुरा समय सापेक्षिक हुन्छ। 2035 सालमा त्यो लेखेको एकदम सही। किन त्यो भन्दाखेरि 2035 सालमा नेपालमा औषधि उद्योग थिएन, विदेशबाट 100% हामी आयातित औषधि खान्थ्यौँ। र त्यो हजुर
सर एक मिनट है, एकछिन। त्यो दुइटै औषधिको निर्देशिका हो कि एज अ होल निर्देशिका?
यो ऐन हो हजुर, मैले अहिले भर्खर कुरा गरेको ऐन हो, नेपाल औषधि ऐन हजुर, 2035 सालमा आएको ऐन, त्यसमा लेखेको त्यो 26 साल के 26मा 26 धारा 1मा लेखेको त्यही छ, सक्नेछ भनेर त्यही प्रयोग गरेर मन्त्रीजीले झ्यापझुप्प भाउ घटायो।
औषधि औषधि ऐन 2035।
भाउ भनेको एकचोटि घटाएपछि जिन्दगीभर घटाइराख्ने हो। प्यारासिटामोलको त्योभन्दा अगाडि अलिकता भाउ घटायो, त्यो पनि एउटै अर्कै मन्त्रीले 51 सालमा होइन, अब हामीले खुब विरोध गरेका थियौँ, तर तैपनि उहाँले जबरजस्ती भाउ घटाउनु भयो। अब 64 सालमा आएर त्यसको प्राइस रिभिजन भयो है। म तपाईँलाई इक्जाम्पल दिएको, प्राइस रिभिजन भएर 1 रुपियाँ भयो कि होइन, त्यो बेला डलरको मूल्य 70 पैसा, प्यारासिटामोल 66 70 पैसा, प्यारासिटामोलको मूल्य करिब करिब $3। अहिले आएर प्यारासिटामोलको मूल्य $4 नाग्यो र डलरको भाउ 107 रुपियाँ 110 रुपियाँ छ। हामीले सरकारले, अब सरकार कहाँ छ थाहा छैन, खुट्टै मात्र ढोग्नु बाँकी छ, ए प्राइस चेन्ज गरिदिउँ भनेर। अब सुन्नुहोस् है, इन्ट्रेस्टिङली त्यही प्यारासिटामोलको दाम सरकार, इन्डिया सरकारले तोकेको छ 1 रुपियाँ 24 पैसा भाँडो, हाम्रो सरकारले तोकेको छ 1 रुपियाँ 9 भन्दाखेरि यो सरकारको सोचै छैन कि। मुख्य कुरा राष्ट्रिय उद्योगलाई कसरी बढाउने भन्ने कुराको सोच सरकारसँग बिल्कुलै छैन।
90 लाख भाइल चाहिँ वार्षिक बन्छ उसका। र एम्पुल्सको कुरा गर्दा 1 करोड 65 लाख एम्पुल बनाउँछ उसले। र लियोफ्लाइज पनि अहिले मिसिन हाल्यो उसले, जुन एकदम सोफिस्टिकेटेड चिज हो त्यो पनि नेपालमा बन्न थाल्यो। र त्यो चाहिँ 19,80,000 भाइल लियोफ्लाइज चाहिँ बनाउने क्यापेसिटी छ हामीसँग। र अर्को पेन्सिलिन इन्जेक्सन हामीहरूको चाहिँ 60 लाख भाइल चाहिँ पेन्सिलिन इन्जेक्सन हामी निकाल्न सक्छौँ।
त्यो यसको डिमान्ड चाहिँ कति हुन्छ? त्यो क्यापेसिटी डिमान्ड कति छ?
यसको डिमान्ड चाहिँ एक्ज्याक्ट चाहिँ ऊ छैन, रफली डिमान्ड चाहिँ करिब करिब यो जस्तो चाहिँ अब अर्को एउटा कम्पनी हो भनेदेखि हामीहरू चाहिँ आत्मनिर्भर हुन्छौँ इन्जेक्सनमा।
रफ एस्टिमेट गर्ने लगभग 50%
50%
50 भन्दा पनि बढी छ। यसले चाहिँ तपाईँको करिब करिब 65% जति डिमान्ड पुर्याउँछ है।
इन्जेक्टेबल।
र अब सेफ्ल्याक्सिन यो के अरे सेफलोस्पोरिनको पनि इन्जेक्टेबल करिब 48 लाख भाइल चाहिँ हामी बनाउन सक्छौँ। र अर्को अब हाम्रो अहिले एकदम मोडर्न तपाईँको चाहिँ हामीका सलाइन फ्याक्ट्री खुलेको छ, जुन चाहिँ यति राम्रो छ फ्याक्ट्री कि फ्रान्सिस क्याबी भन्नेले चाहिँ ल त्यो प्रडक्ट दियो हामी इन्डियामा मार्केटिङ गर्छौँ भनेर आयो त्यो उसको। र उसको अहिले चाहिँ 500 एमएलको बोतल 1,81,50,000 बोतल चाहिँ उसले बनाउन सक्छ, युरोपियन मेसिन हो। र 1000 एमएलको चाहिँ 72,60,000 बोतल उसले बनाउन सक्छ। करिब करिब हामीहरूको चाहिँ डिमान्डको 50% चाहिँ यसले फुलफिल गर्न सक्छ। अनि हामी यो स्थितिमा आइसकेका छौँ। र सबैभन्दा मेन कुरा आत्मनिर्भरताको कुरा गर्दाखेरि अब के छ भनेदेखि हामी कसरी आत्मनिर्भर हुने? हाम्रो अघि तपाईँले भन्नुभयो 28 अरबको औषधि आउँछ भनेर, त्यसलाई म अलिकति करेक्सन गर्न चाहन्छु। लास्ट इयरको चाहिँ डाटा अनुसार चाहिँ भन्सारको चाहिँ जुन डाटा अनुसार चाहिँ 25 अरब 88 करोडको चाहिँ उनीहरूले औषधि भनेको छ कि, तर त्यो चाहिँ हाम्रो डाटा नमिलेपछि म भन्सार विभागमा आफै गएर हेर्दा उनीहरूले चाहिँ एउटा बिपी क्यान्सर हस्पिटलमा आएको मेसिन पनि औषधि भएर हाल्दैछन्, करिब करिब 6 करोडको हो है। र अर्को चाहिँ उनीहरूले के गरेछन् भने हाम्रो जति पनि यो डायग्नोस्टिक किटहरू पनि उनीहरूले औषधि बनाइ हालेको छ, हामी त्यसलाई औषधिमा गन्दैनौँ।
त्यो गर्दाखेरि लास्ट इयर करिब करिब 20 अरबको औषधि चाहिँ आएको छ र हामीले 16 अरब 20 करोडको हामी नेपाली उद्योगले गरेका छौँ र 1 अरब जतिको चाहिँ हाम्रो आयुर्वेदिक उद्योगहरूले पनि उत्पादन गरेका छन् यहाँनिर। यो चाहिँ डाटा हो। र यसमा सबैभन्दा मुख्य कुरा के भन्दाखेरि हाम्रो सबैभन्दा ठुलो कम्प्युटर भनेको चाहिँ भारत। आज पनि उनीहरूको चाहिँ पर्सेन्टेजको हिसाबले कुरा गर्दाखेरि 52% छ, हाम्रो 45 छ। अरू विश्वको भ्याक्सिन स्याक्सिन सब गरेर 3% मात्रै आउँदो रहेछ। त हामीले सबैभन्दा मुख्य रूपले चाहिँ हामीले कम्पिटिसन गर्ने कोसित भन्दा भारतसँग। र भारतको कुरा गर्दा चाहिँ भारत चाहिँ औषधिको हिसाबले उसले आफूलाई के भन्छ भनेदेखि फार्मेसी अफ the world हौँ हामी, विश्वलाई औषधि दिन्छौँ भन्छ। वास्तवमा के भने अमेरिकामा सबैभन्दा बढी उसले एक्सपोर्ट गर्छ औषधि। र क्वान्टिटीको हिसाबले कुरा गर्दाखेरि चाहिँ भारत विश्वमा तेस्रो सबैभन्दा बढी औषधि उत्पादन गर्ने मुलुक हो। र पैसाको हिसाबले कुरा गर्दाखेरि चाहिँ ऊ 14औं स्थानमा आउँछ। अब त्यो देशसँग चाहिँ हामी जस्तो देशले कम्पिटिसन गरिरहेछौँ र यो 45%को जुन हाम्रो फिगर छ यो वास्तवमा यो एक वर्षमा भयो। योभन्दा अगाडि हामीहरूको चाहिँ फिगर चाहिँ 38% 40% मात्रै थियो। पोहोर नाकाबन्दीको बेलामा उनीहरूले औषधि रोके, त्यो बेलामा हामीले हाम्रो क्षमता बढायौँ। त्यसले गर्दा पोहोर साल हाम्रो 12 अरबको सेल थियो भनेदेखि यसपालि हाम्रो चाहिँ 16 अरब 20 करोडको सेल भएको छ यो नाकाबन्दीको कारणले गर्दाखेरि। त हामीले कम्पिटिसन गर्ने भारतमा के छ त औषधि उत्पादनको स्थिति? हेर्नुहोस्, हाम्रो अघि निर्मल तामाङले भन्नुभयो हाम्रो देशमा विकास कसरी गर्ने, औषधिको विकास गर्ने, अनुसन्धान गर्ने त हामीसँग कुनै संस्था नै छैन। तिमीहरू औषधि उद्योग खोलेको हो, तिमीहरूले गर्नुपर्छ, यो पनि तिमीहरूले गर्नुपर्छ, इम्प्युरिटिज पनि तिमीले किनेर ल्याउने, यो पनि गर्ने, नसक्ने भए बन्द गरेर जाऊ, हामीले इन्डियाबाट आउँछ। यो खालको नियन्त्रणमुखी नीतिले गर्दाखेरि हामीहरू चाहिँ खुम्चेर बसेको छौँ। हाम्रो चाहिँ सबैभन्दा मुख्य कुरा चाहिँ के हो भन्दाखेरि ऐन नै तपाईँको जुन हाम्रो प्रिमियमल पढ्नुहोस् न, हाम्रो औषधिको जुन छ त्यो चाहिँ के छ भनेदेखि एकदम नेगेटिभ छ, कन्ट्रोल नै त्यसैबाट छ क्या। त्यसमा चाहिँ के लेखिएको छ भने गुणस्तरीयहीन औषधिको बिक्री वितरण रोक्नको लागि, औषधिको चाहिँ गुणस्तरीयहीन औषधिको प्रचार प्रसार रोक्नको लागि नेगेटिभ कुरा लेखिएको छ क्या। चाहिँ यो औषधि ऐनको जरुरी भएकोले भनेको छ। युएसमा हेर्नुहोस् कस्तो छ त्यहाँ, युएसएको उनीहरूले लेखेको कस्तो छ भने एकदम इन्ट्रेस्टिङ। उनीहरूले के भन्छ भने अमेरिकाको सबैभन्दा ठुलो सम्पत्ति भनेको अमेरिकन जनता हुन्, ती जनताको स्वास्थ्य प्रवर्धन गर्नको लागि, तिनीहरूलाई स्वास्थ्य राख्नको लागि र स्वास्थ्यमा शिक्षा को पहुँच पुर्याउनको लागि चाहिँ औषधि ऐनको जरुरत भएकोले यो कङ्ग्रेसले यति यति मितिमा चाहिँ यो ऐन बनाएको छ। कति पोजिटिभ छ त्यो। त्यसले गर्दाखेरि त्यो पोजिटिभ गयो त्यो चिज। हाम्रो यहाँ चाहिँ के छ भन्दाखेरि औषधि ऐनले चाहिँ औषधिको काम गर्ने जति डाक्टर, फार्मासिस्ट, औषधि बनाउने मान्छे यी सबै चाहिँ फटाउन्, यिनलाई चाहिँ रोक है, कन्ट्रोल गर है भनेर चाहिँ हाम्रो कानुन बनाएको छ। त्यसैले सबैभन्दा पहिले हामीले कानुन परिवर्तन गर्नु पर्यो।
सरकारी अस्पतालमा निःशुल्क औषधि पाइन्छ, तर त्यो औषधि डक्टरहरूले आफ्नै परिवारका सदस्यहरूलाई चाहिँ प्रयोग गर्न दिनुहुन्न भन्ने पनि आम किसिमको भनाइ छ। त्यो निःशुल्क पाइने औषधि किन भन्दा नत्र देशको नेता भनौँ अथवा अधिकारी, सरकारी अधिकारी भनौँ, नत्र अब छात्रवृत्तिदेखि सबै पाइने कुरा आफ्नो परिवारका सदस्यलाई दिने भन्ने कुरा हुन्छ, निःशुल्क कुरा। औषधि मात्र यस्तो कुरा हो, आफ्ना नजिकलाई नदिने भन्ने यस्तो छ भन्ने छ। डाक्टर साहबले यस विषयमा आफ्नो भनाइ राखिदिनु होला।
नेपाल सरकारले एउटा रोयल ड्रग जुन छ त्यसलाई पनि चलाउन सकेन नेपाल सरकारले। कुनै बेला रोयल ड्रग होइन, को सिटामोल, जीवन जल यति चल्ने जति गरेछ 99% चाहिँ प्राइभेट सेक्टरले गरेको छ। दोस्रो कुरा म के भन्न चाहन्छु भने जुन तपाईँले गुणस्तरको कुरा गर्यो होइन, औषधिहरूमा पनि सबभन्दा इम्पोर्टेन्ट औषधि भनेको त हार्ट डिजिजको औषधि होइन। म आफैले व्यक्तिगत 90% औषधि चाहिँ नेपाली प्रडक्ट लेख्छु। 90% मैले लेख्ने औषधि चाहिँ अब सुरुमा थिएन, सुरुमा 1982मा म एमबिबिएस पास गरेर आएको बेलामा त्यही सिटामोल यिनीहरूमा, अहिले आएर म 90% चाहिँ नेपाली प्रडक्टहरू लेख्छु होइन। जुन प्रडक्ट चाहिँ मतलब चाहिँ एभाइलेबल नभएको मात्रै अरू इन्डियन प्रडक्टहरू लेख्छु। र गुणस्तरमा यसमा चाहिँ प्रश्न चिन्ह गर्ने केही पनि मतलब चाहिँ म चाहिँ च्यालेन्ज दिएर भन्छु, नेपाली प्रडक्ट राम्रो भएन अरू राम्रो भयो भन्ने छैन होइन। कति अब पेसेन्टहरूलाई, कति अब देशका प्रधानमन्त्रीहरू, अरू उच्च नेताहरू सबै नेपाली प्रडक्ट खाइरहेछ। नेपाली प्रडक्टको स्ट्यान्डर्डमा केही पनि मतलब चाहिँ क्वेसनै छैन, इक्वल्ली कम्पिटेन्ट। अब जब कार्डियक ड्रगै कम्पिटेन्ट भएपछि त अब अरू ड्रगको कुरै नगर्नु। तर एउटा कुरा चाहिँ अब के म भन्न चाहन्छु भने नेपाली प्रडक्ट।
पनि जस्तै अहिले इन्जेक्टेबलको कुरा आइरहेछ होइन, कति सिम्पल सिम्पल औषधिहरू पनि होइन, औषधिहरूमा सबभन्दा सस्तो औषधि र सबभन्दा महत्त्वपूर्ण मतलब चाहिँ डेन्जरस रोगको लागि युज गर्ने औषधि एस्पिरिन। हेर्नुहोस्, एस्पिरिन होइन, एस्पिरिन मलाई लाग्छ चाहिँ एउटा चाहिँ मतलब चाहिँ एनपिएलले चाहिँ क्यासपी भनेर ल्याउनु खोज्यो, त्यो पनि मतलब चाहिँ अनसक्सेस भयो। कुनै नेपाली कम्पनीले एस्पिरिन जस्तो सस्तो औषधि, किनभने त्यसमा सायद प्रफिट पनि छैन होला, सायद त्यो चाहिँ मतलब चाहिँ एस्पिरिनलाई अलिकति टेक्निकल्ली त्यसलाई चाहिँ म्यानेज गर्नु पनि गाह्रो भयो होला होइन। इन्जेक्टेबलको कुरा त एस्पिरिन जस्तो औषधि पनि हामीले ल्याउन सकेको छैन। कुनै जमानामा कस्तो थियो भने हामीले जुन जुन औषधि लेख्यो, डाक्टर प्रकाश यहाँ हुनुहुन्छ, डिगक्सिन लेख्यो, डिगक्सिन त्यो जुन सर्टेज जुन नाकाबन्दीको टाइममा डिगक्सिन छैन। त्यसपछि आएर रुमेटिक फिभरलाई चाहिने त्यो ओरल पेन्सिलिनहरू त्यो छैन होइन। भने बिरामीहरूले त मतलब चाहिँ गएर स्मगल गरेर त्यो गरेर इन्डियामा गएर ल्याउनु पर्ने होइन, त्यो स्थिति थियो। तर फेरि हाम्रो एउटा के छ भने एउटाले गरेपछि सबैले एकैपल्ट चाहिँ त्यो ल्यानोक्सिन चाहिँ दुईवटा कम्पनीले ल्याइदियो, फेनोक्सिन त्यो ओरल पेन्सिलिन पनि डिफ्रेन्ट कम्पनीले ल्याइदियो। त्यस कारण चाहिँ हामीले होइन मतलब चाहिँ यो ओरल यो इन्जेक्टेबल मात्रै नभए यो ओरली पनि कति औषधिहरू हामीले चाहिँ निकाल्न सकेको छैन होइन। त्यसमा चाहिँ हामीले अलिकति सोच्नुपर्छ होइन। र अर्को के छ भने यो अहिले चाहिँ मतलब चाहिँ यो जुन नेपालमा जति डेभलप भयो मेडिकल फिल्डमा जति, म एउटा कार्डियोलोजिस्ट भएर होइन, जसरी अहिले चाहिँ कार्डियोलोजी सम्बन्धी सबै किसिमको अपरेसन सबै किसिमको उपचार चाहिँ यहाँ भइरहेछ, त्यस्तै चाहिँ मतलब चाहिँ कार्डियक ड्रग्सहरू चाहिँ इन्जेक्टेबल छोडेर चाहिँ अरू सबै चाहिँ त्यति नै कम्पिटेन्ट छ होइन, त्यति नै कम्पिटेन्ट छ। अब इन्जेक्टेबल त कस्तो छ भने एकपल्ट चाहिँ सुरु सुरुमा आएको बेलामा यहाँ पेसमेकर पनि थिएन, केही पनि थिएन, यो त्यो हार्ट ब्लक भएपछि एउटा औषधि युज गर्नु पनि आइसोप्रेनालिन भन्ने नेपालभरि थिएन। इन्डियामा जाँदा हेर्दाखेरि त्यसको चाहिँ 1 रुपियाँ, जम्मा 1 रुपियाँ आइसी होइन। मैले आफैले 50 भाइ लिएर आएँ होइन। त्यो इन्जेक्टेबल औषधिको एउटा के छ भने त्यो अब इमर्जेन्सी औषधिहरू रेगुलरली युज नहुने भएकोले चाहिँ अब त्यसमा चाहिँ अलिकति मतलब हामीले होस पुर्याएर फेरि इन्जेक्टेबल औषधि चाहिँ पुरा मतलब तयारीका साथ चाहिँ हामीले गर्नुपर्छ। तर चाहिँ यो जुन म सबै यो औषधि व्यवसायी साथीहरू सबैलाई म बधाई दिन चाहन्छु। यो नेपालमा जे जति डेभलपमेन्ट भयो एउटा चाहिँ यो औषधिको फिल्डमा होइन। अब जस्तै नाकाबन्दीको टाइममा हामीलाई चाहिँ अलमोस्ट चाहिँ अब इन्जेक्सनहरू त हामीले चाहिँ प्लेनबाट त्यो ल्यायो, सबै ल्यायो। यो नेपाली औषधिहरू कति होइन, जुन बेला इमर्जेन्सी हुन्छ नि त्यो बेला थाहा हुन्छ। अब जस्तै तरकारी नपाएर मान्छेले कति दुःख पायो होइन, पेट्रोल नपाएर जति दुःख पायो, औषधि नपाएर दुःख चाहिँ एकदमै भएनै भने हुन्छ, नगर्ने। अब इन्जेक्टेबल त हामीले चाहिँ प्लेनबाट ल्यायो होइन। त्यसकारण चाहिँ म इन सर्ट के भन्छु भने यो औषधि यो जुन नेपाली प्रडक्सनहरू स्ट्यान्डर्डको छ होइन, मतलब चाहिँ तर यो डाक्टरमा पनि डिपेन्ड हुन्छ होइन, कुन लेख्ने, इन्डियन लेख्ने, के लेख्ने। म त सकेसम्म 90% औषधि चाहिँ म चाहिँ नेपाली लेख्छु, त्यसको चाहिँ राम्रो रेस्पोन्स छ।
मलाई चाहिँ लाग्छ कि नेपालमा फार्मास्युटिकल इन्डस्ट्रीहरू चाहिँ अरू इन्डस्ट्रीहरूको तुलनामा एउटा रेसनल डेभलपमेन्ट चाहिँ भइराखेको छ। किनभनेदेखि फार्मासिस्टको एजुकेसन सेक्टर पनि त्यही हिसाबमा आइराखेको छ, इन्डस्ट्रीहरू पनि त्यही रूपमा चाहिँ आइराखेको चाहिँ छ र अरू सेक्टरहरूको चाहिँ क्षेत्रमा त्यसलाई म्यानेज गर्ने, अनुगमन गर्ने चाहिँ छुट्टै एक्ट चाहिँ छैन। चाहिँ हाम्रो देशमा ड्रग एक्ट चाहिँ छ। खैर चाहिँ समयअनुसार चाहिँ त्यसलाई परिमार्जन गरी चाहिँ जानु चाहिँ पर्छ। चाहिँ यसमाथि दुई मत चाहिँ नहोला। अहिले चाहिँ जुन हाम्रो यो छलफलको टपिक्समा चाहिँ एउटा गुणस्तरीयता र चाहिँ एउटा आत्मनिर्भरता भन्ने चाहिँ कुरा चाहिँ उठाइएको छ। यस सम्बन्धमा भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भनेदेखि हामीहरूले चाहिँ नेपाली औषधिहरू गुणस्तरीय चाहिँ छ भनेर मात्रै चाहिँ हुँदैन। तपाईँले एउटा समसामयिक एउटा ठुलो एउटा कामको चाहिँ सुरुवात गर्नुभएको चाहिँ छ। हामीले कुनै पनि काम चाहिँ गर्दाखेरि एउटा well started is half done चाहिँ भनिन्छ होइन। अब हाम्रो चाहिँ नेपालका चाहिँ त्यो औषधिहरू र एउटा विदेशी औषधिहरूको केही ग्रुपहरूको औषधिहरूको एउटा तुलनात्मक रूपमा त्यसको क्वालिटी स्ट्यान्डर्ड चाहिँ नि चेक चाहिँ गर्ने, त्यसको रिजल्टबाट चाहिँ नि हाम्रो औषधि उनीहरूभन्दा चाहिँ नि कम्ती छैन भन्ने कुरा त्यो अध्ययनबाट देखिन चाहिँ आयो भनेदेखि एउटा facts speak louder than the चाहिँ एक्सन चाहिँ हुन्छ। त्यस कारण त्यो एउटा परिपाटी हामीहरूले गर्नु पर्ला कि भन्ने चाहिँ मलाई चाहिँ लागेको चाहिँ छ। अब फेरि औषधिको गुणस्तरीयको सम्बन्धमा चाहिँ कुरा गर्दाखेरि, यो टेक्निकल कुरा चाहिँ गर्दाखेरि अहिले के छ भनेदेखि औषधि गुणस्तर भन्दाखेरि पहिले चाहिँ फिजिकल प्यारामिटरलाई मात्रै चाहिँ गरिन्थ्यो, किनभने हाम्रो इन्फ्रास्ट्रक्चर त्यति राम्रो चाहिँ थिएन। अहिले त इन्डस्ट्रीहरूको इन्फ्रास्ट्रक्चरहरू पनि डेभलप हुँदै आइराखेको छ। यसकारण चाहिँ हामीहरूलाई त्यसको केमिकल फिजिकलको साथसाथै चाहिँ नि आजभोलि फेरि एउटा चाहिँ औषधिको गुणस्तरको सम्बन्धमा एउटा त्यसको प्रभावकारिता हेर्ने, एउटा बायोएभाइलेबिलिटी हेर्ने भन्ने नयाँ टेस्टहरू आएको छ र यो बायोएभाइलेबिलिटी सबै औषधिमा गर्न चाहिँ नसकिएला, तर चाहिँ यो लाइफस्टाइल ड्रग्सहरू भन्दाखेरि यो डायबिटिज चाहिँ भयो, चाहिँ हाइपरटेन्सन चाहिँ भयो, कार्डियक डिजिजहरू भयो, युरिक एसिड, यस्ता चाहिँ रोगहरूको सम्बन्धमा जुन एउटा मानिसले लाइफ लङ खानुपर्ने औषधिहरू चाहिँ हुन्छ, ती औषधिको पनि हामीले बायोएभाइलेबिलिटी चाहिँ हामीले अध्ययन चाहिँ गर्ने सिलसिला हामीले अपनायौँ भनेदेखि चाहिँ हामी चाहिँ यो स्वदेशी उद्योगहरूलाई नै पछि गएर धेरै चाहिँ मद्दत पुग्ला जस्तो चाहिँ मलाई चाहिँ लाग्छ।
57 सालमा 34जना म्यान पावर भएर चलेकोमा अहिले गएर 2073मा पनि जम्मा हाम्रो 40जना दरबन्दीहरू मात्रै छन्। त्यसमा पनि के छ त भन्दाखेरि जम्मा हामी स्थायी जनशक्ति चाहिँ जम्मा 16जना मात्रै छौँ। त्यसले गर्दाखेरि 24जना त पदपूर्ति गर्नुपर्ने नै छ। र अहिले गएर हाल गरेर एक वर्ष अगाडिदेखि हामीले 10जना चाहिँ करारमा लिएका छौँ। 10जनामा चाहिँ 3जना चाहिँ 2जना सहयोगी र 1जना चाहिँ ड्राइभर छ। गर्दाखेरि के त हाम्रो के अरे टेक्निकल पर्सन्सहरू चाहिँ धेरै नै कम छ है। त्यसले गर्दाखेरि हामीले काम गर्न अथवा काम गर्न चाहेर पनि गर्न नसक्ने बाध्यताहरू छन् है। त्यसले गर्दाखेरि के छ त भने हाम्रो 2065 सालमा चाहिँ हाम्रो स्वास्थ्य सचिवज्यूको निर्देशन अनुसार चाहिँ राष्ट्रिय औषधि प्रयोगशालाको कार्यक्षेत्र र कार्यबोझ विश्लेषण गर्ने भनेर भनेको थियो। र त्यतिखेर गर्दाखेरि चाहिँ एकजना म्यान पावरले होइन गत 3 वर्षको डाटाहरू हेरेर एकजना मान्छेले प्रोभाइडेड सबै ठिक छ, मेसिन ठिक छ, इक्विपमेन्ट ठिक छ, इक्विपमेन्टहरू छन्, त्यस्तै रेफरेन्स स्ट्यान्डर्डहरू छ, पर्सन छ र एउटा एक्टिभ इन्ग्रिडियन्ट एउटा औषधि भएको औषधि मात्र एनालिसिस गर्यो भने वर्षभरिमा उसले एकजना मान्छेले 60वटा मात्रै औषधि विश्लेषण गर्न सक्ने, प्रोभाइडेड सबै ठिक छ भने। त्यस्तो चाहिँ हामीले के अरे पेस गरेका थियौँ, विश्लेषण गर्न सक्ने छौँ भनेर गरेका थियौँ। तर अहिले पनि भनौँ जम्मा 16जना मात्रै जनशक्ति छन्। त्यसमा टेक्निकल मैले भनिहालेँ जम्मा 14जना भनौँ, त्यो पनि हामी अब हाई लेभलको सेकेन्ड क्लास लेभलको 6जना छौँ जसले चाहिँ काम हुँदैन होइन। गर्दाखेरि चाहिँ यहाँ टेक्निकली काम गर्ने ल्याबमा गर्ने चाहिँ धेरै नै थोरै भएकोले हाम्रो त्यो रिस्ट्रिक्सन छ। त्यसको साथसाथै अरू रिस्ट्रिक्सन के त भन्दाखेरि हामीले सबै प्राइमरी रेफरेन्स स्ट्यान्डर्ड्सहरू यहाँ अभाइलेबल छैन, बाहिरबाट झिकाउनु पर्छ र गभर्मेन्टको प्रोसेस थाहा छँदैछ टेन्डर गर्नुपर्ने, तर एक मात्रै उत्पादन छ भने चाहिँ डाइरेक्ट पनि गर्न सकिने भन्ने क्लजले चाहिँ हामीले युएसपीबाट अलिकति रेफरेन्स स्ट्यान्डर्डहरू र इम्प्युरिटिजहरू मगाएका छौँ। त्यस्तै आइपिसीबाट, इन्डियन फार्माकोपिया कमिसनबाट पनि गरेका छौँ। हामीले धेरै इन्फ्रास्ट्रक्चरहरू चाहिँ इम्प्रुभ गऱ्यौँ होइन। जस्तो एचपिएलसी पहिला हाई लिक्विड क्रोमाटोग्राफीहरू हो जुन चाहिँ पहिला 3वटा मात्रै थियो, अहिले हामीसँग 8वटा छ। तर 8वटा भएर के गर्ने, मान्छे चलाउने मान्छे त छैन होइन, त्यो आफै मेसिन त चल्दैन, त्यो स्याम्पल बनाउनु पऱ्यो, स्याम्पल त्यसमा इन्जेक्ट गर्नु पऱ्यो, त्यसको डाटाहरू आएपछि त्यसलाई इन्टरप्रेट गर्नु पऱ्यो, रिपोर्ट गर्नु पऱ्यो, त्यसको लागि त छैन। त्यस्तै एएस छ, जिसी छ, इन्फ्रास्ट्रक्चर त हामीले धेरै इम्प्रुभ गऱ्यौँ होइन। र यसपालि पनि अरू पनि लिने कुरा छ र बायोलोजिकल ल्याब पनि हामीले इस्टाब्लिस गर्नको लागि यसपालि कोसिस गर्दैछौँ, त्यो टेन्डरमा त गइसकेको छैन र आएको छ, मेसिनहरू छ, तर त्यही भनेको म्यान पावर छैन, ट्रेन्ड म्यान पावर छैन। म्यान पावर मात्रै भएर पनि भएन, त्यो चलाउन सक्ने र त्यही केही प्रब्लम भयो भने त्यसलाई कसरी समाधान गर्ने त भनी यहाँ चाहिँ अलि नभएर चाहिँ अलिक अप्ठ्यारो नै छ।
नेपाली औषधि उत्पादकहरूको एउटा साझा सङ्गठन एपोनले आयोजना गरेको यो फार्मा एक्सपोको छैटौँ संस्करण पनि हो र एभ्री 2 इयर्स, प्रत्येक दुई दुई वर्षमा हामी यो गर्ने गर्छौँ। तर विगतमा यो नाकाबन्दी भन्दा पनि भुइँचालोको कारणले गर्दाखेरि चाहिँ हामीले लास्ट इयर यो गर्न सकेनौँ र त्यसकै क्रममा एक वर्षपछि ढिला हुन गयो र यो पालिको चाहिँ 6th Edison चाहिँ 3 वर्षपछि हुन गइरहेको छ। यसको मुख्य उद्देश्य भनेकै आम सरोकार पक्षमा र आम नागरिकमा चाहिँ औषधि उद्योग भन्दा पनि औषधि नेपालमा बन्छ, नेपालमै औषधि बन्छ, गुणस्तरको बन्छ, उचित प्राइसमा बन्छ भन्ने एउटा साझा सन्देश चाहिँ जनमानसमा जाओस् भन्ने उद्देश्यले प्रत्येक वर्ष गरिएको हो। एपोनको आफ्नै एउटा भिजन, मिसन र अब्जेक्टिभ पनि छ, जुन त्यो भिजन, मिसन र अब्जेक्टिभ पनि यस फार्मा एक्सपोको माध्यमबाट झल्किन जान्छ to establish a very good communications with all the stakeholders of Nepal. त्यो भनेको चाहिँ अब गभर्मेन्ट एजेन्सिज हुनसक्ला, एक्सटर्नल पार्टिज हुनसक्ला, इन्टरनल पार्टिजहरू हुनसक्ला, अब मेडिकल फ्रटर्निटिज त डेफिनेटली हाम्रो प्राइम कन्सर्न पनि हो, हाम्रो सेल्स च्यानल पनि हो। सबैतिरमा चाहिँ एउटा हार्मोनी अफ स्टेक र जसले गर्दा चाहिँ नेपालमा औषधिको प्रवर्धन र विकास होस् र प्रत्येक 2-2 वर्षमा किन गरिन्छ भन्दाखेरि चाहिँ कस्ता अत्याधुनिक प्रविधिको विकास संसारमा भइरहेछ र नेपालले पनि त्यसलाई कतिसम्म आत्मसात गर्न सकेका छ, त्यो कुराहरू चाहिँ केही हदसम्म हामीले उजागर गर्न सक्यौँ अथवा प्रस्तुत गर्न सक्यौँ त्यो एक्सपोको मार्फतबाट भन्यो भने चाहिँ हामीले पनि म्यासेज के जान्छ त, अत्याधुनिक प्रविधिको प्रयोग गरी नेपालमा औषधि बन्ने रहेछ।
जहाँसम्म लाग्छ यो मेलाले औषधि उद्योगलाई राम्रै गर्छ जस्तो लाग्छ। हाम्रो औषधि उद्योगीहरूले औषधि बनाउनलाई उहाँ प्रयोग गर्ने मसिनरी लगायतका विभिन्न टेस्ट गर्ने सामानहरू समेत हामीले प्रदर्शन छ। अहिलेसम्म हाम्रो 107वटा स्टल बुक भइसकेको छ। हामीसँग भएको स्टल नै 107वटै हो, तर अलमोस्ट सबै बुक भइसकेको छ।
चाइनिज कति छन्, जर्मन कति छन्?
अहिले यसमा चाइनिज 3-4 चारवटा जति चाइनिज छ, जर्मन कम्पनी एउटा छ, अनि जापानिजहरू यहाँ जापानिज कम्पनीहरू लिएर बसेकाहरू पनि सबै छन्। त्यसमाथि विदेशमा युरोपियन कम्पनीबाट आयात गरिने जति र मेटेरियल छ उहाँहरूको पनि स्टल छ। यसपालिको अर्को अलिकति चेन्जेस चाहिँ के भन्दा चाइनिजहरू पनि, चाइनिज निर्माताहरू पनि यसपालि आफ्नो स्टल नराखे पनि यो मेला चाहिँ अवलोकन गरेर उहाँहरू आउँदै हुनुहुन्छ।
औषधि र बिरामीको बिचमा समन्वय चिकित्सकहरूबाटै हुन्छ। तर मान्छेहरूलाई एउटा ठुलो आशंका के हुन्छ भन्दाखेरि र आम रूपमा तपाईँको मिडियामा अथवा लोकमा चर्चा हुँदा के हुन्छ भन्दाखेरि डक्टरहरूले त्यही औषधि प्रिस्क्राइब गर्छन् जहाँबाट औषधि, जुन औषधि उद्योगबाट उनीहरू चाहिँ बेनिफिटेड हुन्छन् भन्ने कुरा आम रूपमा त्यसरी नेगेटिभली बुझ्ने एउटा एप्रोचै त्यस्तो छ। त्यो अवस्थामा औषधिको, नेपाली औषधिको गुणस्तरीयताको कुरा र बिरामीलाई चाहिएको औषधि मात्रै प्रेसक्राइब हुन्छ कि त्योभन्दा बढी पनि हुन्छ भन्ने आशंका छ, होइन? त्योभन्दा बढी पनि अनावश्यक रूपमा पनि औषधि चाहिँ प्रेसक्राइब हुन्छ भन्ने एउटा चाहिँ ठुलो आशंका छ। डाक्टर साहबले यो विषयमा अलिकति प्रश्न पारिदिनु होला।
डेफिनेटली नेपाली इन्डस्ट्रीको क्वालिटी एकदमै इम्प्रुभ भएको छ। यो पछिल्लो दशकमा अहिले हामीहरू क्लिनिसियनहरूलाई पनि नेपाली प्रडक्ट लेख्नलाई कन्फिडेन्स राम्रै बिल्डअप भएको छ। जसरी अघि डाक्टर अरुण सायानले भन्नुभयो, मैले 90% प्रेसक्राइब गर्छु नेसनल इन्डस्ट्रीको, म पनि त्यस्तै हो, म फलोवर हो। नेपाली इन्डस्ट्रीलाई कसरी सपोर्ट गर्न सकिन्छ, उहाँहरूले कुनै नयाँ प्रडक्ट ल्याउनु भयो भने कसरी त्यसलाई इस्ट्याब्लिस गराउने भन्ने कुरामा चाहिँ हामीले, जस्तै म पर्सनली चाहिँ म एकदमै त्यसमा सपोर्ट गर्छु। हाम्रा अहिले यहाँ उपस्थित भएका साथीहरूलाई पनि थाहा छ जो इन्डस्ट्रीमा लाग्नु भएको छ। तर के त भन्दाखेरि नि मैले के देख्छु भने नि, यो नेपाली इन्डस्ट्रीको प्रडक्ट एउटै क्वालिटीको छैन। हेर्नुहोस् है, यो अहिले 55वटा इन्डस्ट्री छ भन्नुभयो, 37वटा जिएमपी, WHO GMP approve भइसकेको छ। मैले औषधि पेसेन्टलाई खुवाउँदाखेरि औषधि त्यो पेसेन्ट त्यो मलिकुलको जुन फिडब्याक, त्यो बिरामीलाई औषधिले निको पार्ने जुन एउटा फिडब्याक हुन्छ नि, त्यसमा के देखिन्छ त भन्दाखेरि बिरामी आफैले भन्छ, डाक्टर साहब मैले यो मलिकुल लिँदाखेरि मलाई एकदमै राम्रो फिल थियो, अहिले औषधि पसलेले चाहिँ मलाई यो ठ्याक्कै यो औषधि छैन भनेर यस्तै यस्तै हो भनेर अर्को चेन्ज गरिदियो, औषधि त यो मलिकुल एउटै हो, ब्रान्ड कम्पनी म्यानुफ्याक्चरर फरक हो, मलाई फरक पर्यो भन्ने खालको कम्प्लेन मैले पाउँछु। जसबाट के बुझिन्छ त भन्दाखेरि क्वालिटी एउटै छैन। चिकित्सकले औषधि लेख्दाखेरि अब कि त ओभर प्रेसक्राइब गर्ने अथवा चाहिँ एउटै त्यस्तो कम्पनीको लेख्ने जसले चाहिँ उसलाई कुनै किसिमले प्रभाव पारेको छ, होइन। यो कम्प्लेन डेफिनेटली हाम्रो देशमा एकदमै धेरै छ।
यो कम्प्लेन र डाक्टरले औषधि कम्पनीबाट कमिसन खायो, यिनीहरूलाई यो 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 दिन्छ, यिनीहरूलाई देश विदेश घुमाउँछ भनेर हामी त झन् क्लिनिसियन्सहरूले एकदमै डिरेक्टली पेसेन्टसँग हाम्रो यो एकदमै ऊ र फार्मा इन्डस्ट्रीका रिप्रेजेन्टेटिभहरूसँग जुन रिलेसन हुन्छ, यो त हामी दिनदिनै सुन्नुपर्ने एउटा यो कम्प्लेन हो। यसमा के मैले देख्छु भने वास्तवमा यसको पछाडि केही सत्यता पनि छ, यसमा लुकाउनु पर्ने कुनै पनि कुरा छैन। यसमा यो त्यत्तिकै आएको कुरा होइन। हेर्नुहोस्, जस्तै हामी के देख्छौँ भन्दा प्रेसक्रिप्सन मार्केटमा अब कुनै कुनै डाक्टरहरूको प्रेसक्रिप्सनमा त्यो अन्नेसेसरी मेडिसिन हामी देख्छौँ। जस्तो म भनौँ न, जस्तै डाक्टर पनि सबै एक थरी हुँदैनन्, औषधि कम्पनीहरू पनि सबै एक थरी छैनन्। मैले भनिहालेँ कि एउटा कम्पनीको औषधि क्वालिटीको छ, अर्कोको छैन। यो तपाईँले चाहनुहुन्छ भने प्रमाणित गरेर पनि देखाउन सकिन्छ है। त्यो कम्पनीहरूको नाम नभनौँ, सबै इन्डियामा पनि भनौँ न एउटा कम्पनीको राम्रो छ, अर्को कम्पनीको राम्रो छैन। त्यसैले इभन WHO GMP पाएकोहरूको बिचमा पनि त्यो औषधिमा चाहिँ कहिलेकाहीँ क्वालिटी इस्युजहरू हामीले देखिरहेछौँ। त्यसैले के त भन्दाखेरि डक्टर्सहरूको बिचमा पनि डक्टर्सहरूले त्यो अन्नेसेसरी, जस्तै भिटामिनै भनौँ न, त्यो भिटामिन किन लेख्नु पर्छ? त्यो कुनै पनि बिरामीले भिटामिनको झोल, म त भन्छु मैले त बी कम्प्लेक्सको सिरप पहिला पहिला सुरुमा आउँदाखेरि डाक्टर मेडिकल अफिसर हुँदा लेखिन्थ्यो होला। अब हिजो आज अब एज अ स्पेसलिस्ट जसरी पेसेन्टहरू हेरिन्छ, त्यो भिटामिन बी कम्प्लेक्सको सिरपको कुनै पनि आवश्यक छैन, तर हामी देख्छौँ है। त्यस्तै प्रकारले अन्नेसेसरी कतिपय औषधिहरू एक त त्यो डक्टरको नलेजको अभावले गर्दाखेरि आएको पनि हुनसक्छ है। अर्को कुरा साँच्चै नै इन्टेन्सनली के त भन्दाखेरि त्यो डक्टरले आफूले नै औषधि पसल राखेर आफ्नो इन्भेस्टमेन्ट औषधि पसलमा भएर उसले कसरी हुन्छ धेरै औषधि बिकाऊँ भन्ने एउटा उसको मनसायबाट पनि त्यो प्रेरित भएको हुनसक्छ, त्यो हुनसक्छ। त्यो विशेष गरी अझै काठमाडौँ बाहिर, त्यो बाहिर पहाडी रिजन, तराई रिजनहरूमा यो पेरिफेरीमा पनि एकदमै धेरै देख्छु। अघि सिटामोलको कुरा भयो, हाम्रो उमेशजीले सिटामोलको 1 रुपियाँमा बढ्न दिएन भन्दै हुन्थ्यो। म त के भन्छु भने नि, सिटामोलको ठिक छ, सिटामोलको एक चक्कीको 10 रुपियाँ राखे पनि हुन्छ। सिटामोल कति खान्छ र मान्छेले? एक ज्वरो आएको बेलामा उसले 10 चक्की खान्छ होला, केही फरक पर्दैन 10 रुपियाँ एक चक्कीको राख्यो। तर लाइफ लङ खानुपर्ने medicine, anti hypertensive, anti diabetic है, त्यस्तो कोलेस्ट्रोल लोवरिङ ड्रग, क्यान्सरको ड्रग, यो आस्थमाको जुन नन कम्युनिकेबल डिजिज हामी भन्छौँ त्यसको लाइफ लङ ट्रिटमेन्टको लागि युज हुने मोलिकुल्सहरू त्यसलाई चाहिँ कसरी हुन्छ प्राइसिङ कन्ट्रोलमा ल्याउनु पर्छ। हेर्नुहोस् कि बिरामीको पीडा, डाक्टर साहब महँगो भयो औषधि खान सकिनँ यो भयो भन्ने त्यो इस्यु चाहिँ छ। त्यसैले यो नेसनल इन्डस्ट्रीले त्यो कुरा पनि विचार गरिदिनुपर्छ। र अन्त्यमा के छ भन्दाखेरि यो जेनेरिक प्रडक्सनको कुरा छ। हेर्नुहोस्, यहाँ कतैबाट पनि कुरा आएन, म यो कुरा उठाउन चाहन्छु। जेनेरिक प्रडक्सन, औषधिको प्राइसिङ कन्ट्रोलको लागि के छ त विदेशमा सिस्टम भन्दाखेरि जेनेरिक प्रडक्ट भन्ने छ जसमा कुनै ब्रान्डको नाम हुँदैन, केही हुँदैन, कुनै पनि कम्पनीले त्यो जेनेरिक आफ्नो एउटा मोलिकुल प्रडक्सन गरेर एज अ जेनेरिक त्यसलाई बेच्न सक्छ। त्यसको चाहिँ के हुन्छ, त्यो भएपछि जेनेरिक प्रडक्सन हुन थालेपछि त्यो औषधिमा चाहिँ सस्तो पनि हुन्छ।
हाम्रो कन्ट्रीमा अहिले 55% चाहिँ आउट अफ पकेट एक्सपेन्डिचर छ हरेक व्यक्तिको। अनि त्यो भनेको गरिब र निमुखाहरूको त झन् बढी छ। उहाँहरू त एक किसिमले असाध्य रोग लाग्यो भने बाँच्ने चाहिँ उहाँहरूले कहिले सोच्न सक्नुहुन्न। यस्तो अवस्थाको देशमा मूल्यलाई एउटा स्थितिमा लैजानुपर्छ। सकेसम्म सबैले चाहिँ समय सस्तोमै पाउन्, नभए पनि जसले पे गर्न सक्छन् त्यसलाई सस्तो गर्नुपर्छ भन्ने सरकारी नीति रहेको स्थितिमा केही न केही औषधिहरू जो सरले डाक्टर साहबले पनि भन्नुभयो, जहाँ बढी समय प्रयोग गरिन्छ, बढी पैसा खर्च हुन्छ, त्यस्ता खालको चाहिँ क्याटेगोरीका औषधिहरूलाई एउटा मूल्यको सीमाभित्र राख्ने भन्ने चाहिँ नीति रहेको कारणले लास्ट इयर चाहिँ हामीले करिब यसमध्ये 76वटा 78वटा प्रोडक्टहरू चाहिँ नि यस्तो खालको प्रोडक्टहरू परेको छ, जहाँ चाहिँ किडनी डिजिज, हाइपरटेन्सन लगायतको लङ चाहिँ समय खाने खालको औषधिहरूलाई हामीले सेलेक्सनमा राखेका छौँ र केही चाहिँ 18वटा औषधिहरू चाहिँ बढी प्रचलनमा रहेका भनेर हामीले चाहिँ नि 96वटा चाहिँ त्यति बेला लिस्टमा राखिएको। तर त्यो चाहिँ नि राखेकोमा गुनासो साथीहरूको छ, किन भन्दा हामीले चाहिँ त्यो बेला विधि अप्नाएको विधिप्रति साथीहरूको चाहिँ गुनासो रह्यो र त्यसलाई हामीले गरेको विधि के थियो भन्दा बजारमा जे उपलब्ध छ, उपलब्ध औषधिहरूको समान प्रकारका ब्रान्डहरू बिचको चाहिँ एभरेज प्राइसिङ, त्यसको मिन र मिडियन, साथै एक्सटर्नल डिफरेन्स प्राइसिङ, बाहिरी मुलुक जस्तो हाम्रो तत्कालै चाहिँ असर हुने भारतको एआरपीलाई मुख्यतः हामीले चाहिँ कन्सिडर गऱ्यौँ र अघि डाक्टर साहबले भने जस्तो डिल बोनस बढी भएका प्रडक्टहरू त्यसमध्ये पनि जसमा बढी डिल बोनस रहेको देखिएको छ तिनीहरूको चाहिँ नि पनि 20%सम्म त्यसबाट डाउन गरेर हामीले एउटा मूल्यमा हामी गएका थियौँ। र त्यो मूल्य निर्धारण गर्दाखेरि विभिन्न चरणमा व्यवसायीहरू साथीहरूसँग एक्सर्साइज पनि भएको थियो।
र केही विषयमा उहाँहरूले भनेको केही चाहिँ मिलेन, कन्सिडर गरेन सरकारले भन्ने उहाँहरूको गुनासो रह्यो। यद्यपि अब यो प्रश्न चाहिँ नि अहिले यति बेला चाहिँ यो प्रश्न अब छैन, अब यो लागू भएको अवस्था छ। अब हामीलाई त के चाहिँ नि च्यालेन्ज छ भन्दाखेरि यसलाई एउटा चाहिँ स्वचालित कसरी बनाउने, मूल्य एकचोटि फिक्स गरेर देशको इकोनोमीको विषयमा आय स्रोतको आधार, उत्पादन खर्चहरूको चाहिँ कन्सिडरेसन, र मेटेरियलको प्राइसिङ, लेबरको चाहिँ कस्ट इत्यादि सबै डाइनामिक अवस्थामा रहने, यता मूल्य चाहिँ स्थिर रहने अवस्था हुँदैन भन्ने सायद मुख्य कुरो चाहिँ व्यवसायी तर्फबाट चाहिँ यो कुरो उठाउनुपर्छ। त्यसलाई नै एड्रेस गर्ने भनेर अहिले चाहिँ नि हामी त्यसमा काम गरिरहेका छौँ। हामीले निकट भविष्यमै एउटा चाहिँ नि एक्सपर्टलाई बाहिरको पनि के छ भनेर उहाँहरूको इकोनोमिस्ट सहितको त्यो टोली एउटालाई बोलाएका छौँ र उहाँहरूसँग बसेर कस्तो विधिबाट हामी गयौँ भने मूल्यलाई एउटा चाहिँ नि हामीले चाहिँ नियन्त्रणमा राख्न सक्छौँ, कुनै औषधिलाई हामीले मूल्यलाई चाहिँ नि नियन्त्रण गरौँला, कुनैलाई अलिकति खुला पनि राखौँला, जसरी जाने हो एउटा त्यो विधि तय गरौँ, एउटा कार्यविधि नै बनाऊँ भन्ने चाहिँ नि दृष्टिकोण चाहिँ विभागको रहेको छ।
हाम्रो कन्ट्रीको समस्या के छ भने उहाँहरूलाई अब प्रफिट जेनेरेट गर्नु नदिने भने उहाँहरू ग्रोथ गर्न सक्नुहुन्न हाम्रो उद्योग औषधि उत्पादक सङ्घहरू। त्यही भएर म म्याक्सिमम् कन्ट्रोलहरूको पक्षमा म छैन, होइन। कन्ट्रोल भनेको मार्केटमा कम्पिटिसनबाट गराउने चिज हो। र उहाँहरूको अहिले के छ भने तपाईँ जस्तो औषधिहरूमा हेर्नुभयो भने संसारभरि नै कस्तो छ भने मान्छेहरूलाई लाग्ने 95% रोगहरू त्यसको सोल्युसन चाहिँ 100 वर्ष अगाडि निकाल्यो। त्योभन्दा अगाडि चाहिँ समस्या के थियो भने हामी इकोनोमिक्समा सधैँ भनिराख्ने के छ भने रोथचाइल्ड तपाईँलाई थाहा छ होला, यो संसारको एकताका चाहिँ यो अहिले बिल गेट्सहरूभन्दा नै धनी मान्छेमा गरिन्थ्यो, हरेक $6मा $1 उसको छ भन्थ्यो, होइन। रोथचाइल्ड चाहिँ एउटा पेन्सिलिन नभएर घाउ त्यो सुकेर मऱ्यो कि 100 वर्ष अगाडि त्यति, अहिले भएको भए त्यो $1 नसुन्छ भने मान्छे हो, होइन। हाम्रो धीर शमशेर पुरा देश चलाएर बस्यो, घाँटीमा त्यो घाउ भएर मरेका हुन्, होइन। अब यस्तो पृथ्वीनारायण शाह नै हुन्थ्यो, स्मल पक्स भएर मऱ्यो, अहिले कोही स्मल पक्स भएर मर्दैन, होइन। So you look at the examples, progress संसारमा र मोस्ट अफ these यो औषधिहरू जुन छ नि तिनीहरू चाहिँ एकदमै सस्तो छ र तिनीहरूको प्याटेन्ट एक्सपायर प्रिटी मच भइसकेको छ, होइन। त्यो अवस्थामा चाहिँ के छ भन्दाखेरि 5% औषधिहरू जहाँ चाहिँ जस्तो मै अमेरिकाबाट फर्किने बेला मेरो श्रीमतीको र मेरो गफ आएको थियो कि अमेरिकामा यस्तो राम्रो हस्पिटल छ, सिस्टम छ, हामी छोडेर नेपाल जाँदाखेरि समस्या पर्दैन भनेर उसले मैले भने पिरेन। आउने बित्तिकै एक्चुअली पहिलो हप्ता मैले गरेको भनेको नर्विकमा मेरो त्यो किडनी स्टोनको अपरेसन गराएको। म बसेको ठाउँमा $40,000 थियो, $32,000 इन्सुरेन्स दियो भने $8,000 भयो। अब यहीँ धेरै जसो डक्टर त तपाईँहरूलाई थाहा नै छ, अमेरिकामा भएको डक्टर भनेको नि महाराजगञ्ज जस्तैबाट गएकोहरू होइन। सो उहाँ जाँदैमा चाहिँ पुरै आकाशै खसेर आउने त कसैको के होइन, ठुल्ठुलो विद्वान हुने होइन, सबै होइन, प्र्याक्टिसले मात्रै हो बिस्तारै पर्फेक्ट हुने। सो I went there, हाम्रो यहाँ $1,000भन्दा कममा I was able to get that service, होइन। अनि भनेपछि चाहिने अमेरिका चाहिने कुन बेला भन्दाखेरि तपाईँको चाहिँ मुटु नै चेन्ज गर्नु पऱ्यो, एकदमै असाध्यै एकदम सुपर डुपर रोग लाग्यो होइन, जानुपर्ने हो, त्यो बेला बाँच्ने सम्भावना कति हुन्छ मेरो, होइन। तपाईँ 90 वर्षको उमेरमा गएर इस्यु हुने हो। तर वास्तवमा रियालिटी के छ भन्दाखेरि सर्टेन 4-5% मेडिसिनको लागि चाहिँ तपाईँलाई टप ठाउँहरूको चाहिँ निड हुन्छ। अब हामी बिग्रिन चाहिँ सक्छौँ फेरि, होइन। तपाईँको एउटा रोग लाग्ला अर्को औषधि खुवाइदिन सक्छ, त्यो भनेको डक्टरहरूको क्वालिटी कन्ट्रोलको कुरा आयो, औषधिकै मात्रै इस्यु होइन, होइन। हामीहरूको समस्या अब कहाँनिर छ भन्दाखेरि पहिलो चाहिँ तपाईँको यो हामीहरूले भन्ने उहाँहरूलाई कसरी ग्रो गर्ने भन्नेमा चाहिँ मेरो आफ्नो विचारमा अहिले पनि इन्डियाको जस्तो हाम्रो 294 इन्डस्ट्रीहरू बाहिरबाट चाहिँ सप्लाई गर्छ भने छ नि, यिनीहरूले चाहिँ हामीले इकोनोमिक्समा हामीहरूको प्याकेज त
यो 294 इन्डस्ट्री हो कि 294 प्रडक्ट हो के हो?
कहाँ छ
मैले त्यो
294 इन्डस्ट्री हो,
इन्डस्ट्री पछि प्रडक्ट त अझ बढी होला,
इन्डस्ट्री छ
बढी छ प्रडक्ट।
बढ्छ।
त्यो यिनीहरूले चाहिँ के गरेको छ अहिले भने एक्चुअली ब्याकअपको काम गरिरहेको छ। ब्याकअपहरू कस्तो छ भने तपाईँको जस्तो हामीले इभन पेट्रोलहरूकोमा पनि अथवा पहिला पनि हाम्रो देशमा यो नाकाबन्दीहरूदेखि लिएर जेसुकै भए जस्तै उहाँहरूबाट हामीलाई रिस्क के छ भनेर हेर्नुपर्छ। उहाँहरूबाट हामीलाई रिस्क के छ भने आज मैले सबै एज अ म त सरकारी सपोज म मन्त्री भएँ अथवा गगनजी आउनु न, उहाँले चाहिँ सबै बाहिरबाट रोकिदिनु भयो भने उहाँहरूबाट सबभन्दा हामीलाई ठुलो रिस्क भनेको उहाँहरू कोलुट गर्नुहुन्छ भन्ने हो। उहाँहरूको के भन्नु कोलुजन भनेको आफै गठबन्धन हुन्छ नि, मतलब सामान प्रोडक्टहरूको गठबन्धन गरेर प्राइस बढाइदिनुहुन्छ भन्ने डर हो।
सिन्डिकेट सिम्पल भाषामा
सिन्डिकेट, एक्ज्याक्टली सिन्डिकेटहरू होइन, सिन्डिकेट। त्यो सिन्डिकेटको रिस्क भनेको कस्तो छ भने तपाईँ ठुल्ठुलो अमेरिकामा एउटा यो सर्बिन एक्ट भनेर भन्छ होइन, अमेरिकामा सबभन्दा ठुलो डर त्यही हो। अमेरिका क्यापिटलिजमको सबभन्दा फादर हो होइन। तपाईँहरूलाई थाहा छ नि एप्पल ढल्न लागेको बेलामा माइक्रोसफ्टले चाहिँ 98तिर स्टिभ जब्सलाई $15 करोड दियो कि सबभन्दा कम्पिटेटिभ छ। किन दियो भन्दाखेरि त्यो नदिएको र एप्पल मरेको भए माइक्रोसफ्टलाई 10 टुक्रा बनाउने सम्भावना एकदम आएको थियो गभर्मेन्टले। AT&T भन्ने त्यो बेला एकदमै ठुलो मोनोपोली हुने बित्तिकै गभर्मेन्टले 12 टुक्रा बनाइदिएको थियो कि एउटैको मात्र मोनोपोली छ भनेर प्रुफ गरिदियो भने, प्रुफ गर्ने जुन वाणिज्य कमर्सको, कमर्स बाई the way अमेरिकामा सबभन्दा पावरफुल इन्डस्ट्री त्यो एटिएनटी नै हो।
त्यहाँ एउटा त ब्रोक पनि गर्यो, ब्रेक पनि गर्यो नि सरकारले त्यो
एटिएनटी सबभन्दा ठुलो फेमस एक्जाम्पल हो। त्यो भएर अहिले के छ भने त अमेरिकामा सबभन्दा डोमिनेन्ट कम्पनीहरूलाई सबभन्दा थरथर हुने त्यही छ कि let's hope कि there is a competition. त्यो हुँदाहुँदै पनि अमेरिकामा चाहिँ के छ भने अब यो रिस्क हुने के भने उही ट्रट्स्कीले चाहिँ पर्मानेन्ट रिभोल्युसन गर्नुपर्छ भनेर पहिला भने जस्तो यो चाहिँ काइन्ड अफ पर्मानेन्ट च्यालेन्ज हो गभर्मेन्टको लागि कि एकजना प्रड्युसर अथवा एकजना ट्रेडर वाटएभरले चाहिँ मोनोपोली नगरोस् भनेर, होइन? इभन गभर्मेन्टले नै गर्न पाउँदैन। अब यो के छ भन्दाखेरि हाम्रो सुरुदेखि नै हाम्रो नेचर के भइरहेछ, हाम्रो देशको नेचर के छ भने मेरो भने एक्सटोर्सनरी रिजिम हो पहिलादेखि नै। र हाम्रो चाहिँ देशमा धेरै चिजहरू चाहिँ सरकारले गर्नुपर्छ, सरकारले गर्नुपर्छ भनेर हामीले सल्ट ट्रेडिङदेखि लिएर धेरै कुराहरू चाहिँ मोनोपोली गरेर यो मात्र मैले आजकल चाहिँ यो पुरानो भीमसेन थापा जङ्गबहादुर रूपालाको कानुनहरू हेरिरहेको छु। अस्ति मेरो सेतो पार्टी अथवा अरूमा नि यो आर्टिकलहरू थियो होइन। अनि यो पुरानो कानुन हाम्रो के भएर रहेछ, किन हामी यस्तो गरिब भएर निस्क्यौँ भनेर हेर्छ कि ड्याम मोनोपोली भने चाहिँ हाम्रो देशको एकदम पर्मानेन्ट सिचुएसन पहिलादेखि नै। यो राज्यले मोनोपोली गर्ने होइन, तर राज्य भनेको एक्चुअली मान्छेहरू खाइदिने, राज्यको तर्फबाट खाइदिनेहरू हो यिनीहरू होइन। र त्यसको धेरै इक्जाम्पल हुन्छ, I don't want to go there होइन। उहाँहरूलाई प्रफिट जेनेरेट गर्न हामीले दियौँ भने त्यसको गोल के हो भन्ने कुरो एउटा याद गर्ने होइन। गोइङ ब्याक टु हाम्रो इन्डस्ट्रीहरूलाई प्रमोट गर्नुपर्छ, उहाँहरूलाई प्रमोट गर्नुपर्छ भने कुनै डाउट छैन होइन। उहाँहरूलाई धेरै प्रफिट गर्नु दियौँ, तर प्रफिट गर्नु दियौँ भने त्यसको एउटा मेन गोल भनेको के भन्दाखेरि उहाँहरूले सर्टेन पार्ट आरएनडीमा चाहिँ खर्च गर्नुपर्छ भन्ने आउँछ होइन, रिसर्च एन्ड डेभलपमेन्ट होइन। त्यो किन गर्नु जरुरत छ भन्दाखेरि उहाँहरूले हाम्रो देशको फार्मेसीको ग्रेजुएट, केमिस्ट्रीको ग्रेजुएटहरूलाई जब क्रिएट गर्नुहुन्छ भन्ने हाम्रो आशा। उहाँहरूले ट्रेडरहरू मात्रै गरेर एमआरहरू मात्रै क्रिएट गर्नुहोस् भन्ने भएन हाम्रो होइन। त्यो नगर्ने भने हाम्रो देशमा पढे लेखेको मान्छे यहाँ बस्दैन।
नेपालको विशेष केस किन छ भन्दाखेरि म आजभन्दा 12-13 वर्ष अगाडि साफ्टा बिमस्टेकमा नेपालमा वाणिज्य मन्त्रालयको चाहिँ नेतृत्व गर्दै त्यो आइजिसी मिटिङमा नेगोसिएसनमा गएको थिएँ। त्यहाँ बङ्गलादेशवालाहरूले चाहिँ तिमीहरूलाई हामी औषधि हाम्रो चाहिँ ए अर्को कुरा मैले भन्न लागेको थिएँ बिर्सेँ, यो त्यस बेलाको मैले स्टडीमा मलाई त्यो पनि खुसी लागेको कुरा, नेपालको औषधिले 29% चाहिँ हाम्रो डिमान्डलाई मिट गर्थ्यो। आज उहाँहरूले 45% भन्नुभयो, मलाई बडा खुसी लाग्यो कि म जतिसुकै हाम्रो बिग्रे पनि भत्के पनि बिस्तारै मुलुक त अगाडि बढ्दै नै छ। वास्तवमा इन जेनरलमै मेरो अनुभव भन्नु छ भने म अर्को बडा निराशावादी पनि छु र आशावादी पनि छु। निराशावादी के हिसाबले छु भने हाम्रो पोलिटिकल कुरा गर्दाखेरि अलिकति अप्ठ्यारो अप्ठ्यारो फिल हुन्छ, त्यो हाम्रो सेक्टर होइन। तर प्राइभेट सेक्टरको म यो 5-10 वर्षमा अझ अहिले यो 2 वर्षभित्र चाहिँ मैले लगभग देशको 28-29वटा चाहिँ दुर्गम जिल्लाहरू घुम्ने मौका पाएँ। र म के भन्छु भने प्राइभेट सेक्टरले असाध्यै राम्रो काम गरिरहेछ। वास्तवमा 52-53 साल अगाडि पनि असाध्यै राम्रो काम गरेको थियो। 52-53 सालपछि युद्ध नै भयो। युद्ध भएपछि त कसो जहाँ युद्ध सुरु हुन्छ त्यहाँ अर्थतन्त्रको विकास भन्ने कुरा हुँदैन, उही युद्धकै विकास हुन्छ, त्यसैको उद्योगतन्त्रको विकास हुन्छ। तर त्यस बेला अलिकति अड्क्यो र फेरि म अहिले हेरिरहेको छु बिस्तारै उद्योगले यो इकोनोमीले चाहिँ अब हामीले सरकारले कति गरेको छ हो हामीलाई पनि थाहा छ, तपाईँहरूलाई पनि थाहा छ, तर प्राइभेट सेक्टरले राम्रोसँग लिँदै गरिरहेको छ। बडा कठिन परिस्थितिमा, बडा चाहिँ प्रतिकूल परिस्थितिमा पनि उहाँहरूले काम गरिरहनु भएको छ, मुलुक बिस्तारै अगाडि बढ्दैछ। अब अहिले मैले हिजो अस्ति मात्रै चाहिँ पढाएको थिएँ, अब यो एक त अब यो बिजुली आउने बित्तिकै तपाईँको डिजलको इम्पोर्ट धेरै घट्छ, सबै उद्योगले डिजल पाएको के उद्योग बिजुली पाएपछि इम्पोर्ट ऊ आउँदैन, हाम्रो चाहिँ ट्रेड ग्यापमा त्यसले पनि असर पार्छ। अर्को दुई तिनवटा फ्याक्ट्रीको हिजो अस्ति पत्रिकामा ठ्याक्क फ्याट फ्याट आइरहेछ, 35% उपयोग हुन्छ क्यापेसिटी युटिलाइजेसन हुने, 40% क्यापेसिटी युटिलाइजेसन हुने, अब 95 85% उदयपुर सिमेन्टको 85% भन्दै थियो। अनि अर्को पनि के को चाहिँ भन्दै थियो 55 60 65% क्यापेसिटी युटिलाइजेसन भइरहेछ भनेपछि प्राइभेट सेक्टर कमिङ अप कि अब त्यो अब यो जलविद्युतमा पनि धेरै प्रोजेक्टहरूमा चाहिँ लगानी गरिरहेछ प्राइभेट सेक्टरले, सिमेन्टमा यताउति अन्त पनि आइरहेछ। अब आज त्यहाँ उता सिसिआईको एनसिएमको चाहिँ मिटिङ थियो, त्यहाँ पनि कुरा आइरहेको थियो, मतलब इन्डस्ट्री मतलब इन्भेस्टरहरू आइरहेछ नेपालमा अहिले वास्तवमा। त्यस कारण सरकारले अलिकति मात्रै ब्यालेन्स मिलाइदियो भने यो मुलुकलाई टेक अफ गर्नलाई धेरै टाइम लाग्छ जस्तो मलाई लाग्दैन। तर खैर अब मैले यहाँ त्यहाँ के भन्नु खोजिरहेको थिएँ भन्दाखेरि अब व्यापारको अब हिसाबले हेर्दाखेरि अब नेपाल वाणिज्य मन्त्रालयको हिसाबले हेर्दाखेरि हामीले हेर्नुपर्ने कुरा के हो भन्दाखेरि देशको एक्सपोर्ट बढाउने हो र इम्पोर्टलाई चाहिँ सकेसम्म कन्ट्रोल त इम्पोर्ट कन्ट्रोल हुने भने त खास त अहिलेको इकोनोमिक पोलिसीमा हामी डब्लुटिओको मेम्बर पनि भएको नाताले गर्ने त हाम्रो कम्पिटेटिभनेस बढाउने हो, प्रोडक्सन बढाउने हो, अनि इम्पोर्ट आफै कन्ट्रोल हुन्छ। तर अहिले तपाईँले भन्नुभएको जस्तो धेरै प्रब्लमहरू छ। त्यो प्रब्लमहरूको बिचमा पनि म वाणिज्य मन्त्रालयको मान्छे र केही हदसम्म डब्लुटिओमा काम पनि गरेको हिसाबले म के भन्न चाहन्छु भने हामीसँग सर्टेन लुप होल्सहरू छ जहाँ हामी अहिले विश्व सरले भन्नुभयो होइन। अब चाहिँ लुप होल्स कस्तो छ भन्दाखेरि जस्तो अब हामीले अहिले चाहिँ यहाँ के अरे यो इन्फ्यान्ट इन्डस्ट्रीको कुरा, स्मल इन्डस्ट्रीहरूको कुरा, त्यसलाई ग्रो अप गर्नको लागि डब्लुटिओले खास गरी एलडिसीहरूलाई, डेभलपिङ कन्ट्रिजहरूलाई सर्टेन रुमहरू दिएको छ, त्यो हामी गर्न सक्छौँ। सर्टेन प्राइसको चाहिँ लेभल के लेभल फिल्ड राखेर चाहिँ गर्न यसको रोक्न सक्छौँ। तर अब समस्या के हुन्छ भन्दाखेरि त्यो लेभलिङ फिल्ड दिँदाखेरि पनि अब औषधि भनेको चाहिँ असाध्यै स्ट्राटेजिक वस्तु हो, असाध्यै फेरि इसेन्सियल वस्तु पनि हो। कहिलेकाहीँ उहाँ सर विशेष सरले भन्नुभयो त्यो सिन्डिकेटको कुरा गर्नुभयो कि अब हामी चाहिँ नि उता इम्पोर्टलाई महँगो बनाइदिने, अनि तपाईँहरूले यहाँ कम्पिटेटिभनेस बढाउनु भएन, एप्रोप्रिएट प्राइसमा बिक्री गर्नु भएन भने कन्ज्युमर त मऱ्यो। र ल खै ठिकै छ, कन्ज्युमेबल गुड्सहरूको कुरा भयो एउटा कुरा हुन्थ्यो। यहाँ त मान्छेको जिन्दगीको सवाल छ, ज्यानको सवाल छ, गरिब देश हो। अहिले पनि तपाईँको 80% के 20% जनता त गरिबीको रेखा मुनि नै छ। सामान्य जीवनस्तर निर्वाह गर्ने अर्को 15-20% 25% छ भन्दाखेरि त्यो चाहिँ के भन्दाखेरि त्यो औषधिको चाहिँ उत्पादनमा चाहिँ त्यो प्राइसमा चाहिँ अलिकति असर पऱ्यो भने जनताको जीवनस्तर गाह्रो हुन्छ, बाँच्नलाई गाह्रो हुन्छ।
हाई कस्ट इकोनोमी हो हाम्रो, सबैलाई थाहा छँदैछ। इन्डियामा कुनै एउटा उद्योग राख्नु पऱ्यो भने जति पैसा लाग्छ त्योभन्दा नेपालमा चाहिँ एटलिस्ट 25% बढी त लागिहाल्छ। पछि हामीले विविध फ्याक्टरहरू छ जुन चाहिँ उद्योग मन्त्रालयको मात्रै एउटा चाहिँ कन्ट्रोलमा होइन, इन इकोनोमी एज सचकै पनि प्रब्लम छ, त्यसले गर्दाखेरि चाहिँ भएको हो। अब यति हुँदा हुँदै पनि मलाई सबभन्दा इन्करेजिङ के लाग्छ भने फार्मास्युटिकल इन्डस्ट्रीको चाहिँ कन्ट्रिब्युसन बढाइ बढाइ छ। त्यो चाहिँ अघि कुन चाहिँ साथीले भन्नुभएको छ, this very interesting. तपाईँको स्लो इन्डस्ट्री चाहिँ भन्नुपर्छ यसलाई, यो सस्टेनेबल हिसाबले गइरहेको छ। यो कसरी गइरहेको छ मलाई पनि अचम्म लाग्छ तपाईँलाई मैले फ्रेङ्कली भन्नुपर्दा, किनभनेदेखि चाहिँ कतिपय कुराहरू चाहिँ कस्तो खालको छ भनेदेखि चाहिँ हाम्रो नीति नियममा जुन भएको प्रावधानहरू पनि वास्तवमा चाहिँ अब हुन त म यो फेरि मैले अफलाइन भन्नुपर्ने हुन्छ कतिपय कुरा। अब उद्योग यो सेक्टरलाई वास्तवमा चाहिँ पोजिटिभ प्रोटेक्सन छ जस्तो मलाई चाहिँ लाग्दैन। किनभनेदेखि फर इक्जाम्पल मसँग डेटा मैले राखिरहेको छु, फिनिस प्रोडक्ट अहिले चाहिँ 4%मा हामी इम्पोर्ट गर्छौँ भनेदेखि हाम्रो र मेटेरियलहरू चाहिँ कतिपय 1%मा छ भनेदेखि चाहिँ कतिपय तपाईँको चाहिँ 6%सम्म पनि रहेछ
भ्याट पनि छ प्लस।
होइन। अब भ्याटको कुरा आउँदैछु म होइन। त्यो एउटा भनेपछि त्यो एक किसिमले चाहिँ एउटा हाम्रो कस्तो भने सामान्यतया के हुन्छ भनेदेखि जस्तो फर इक्जाम्पल जीआई सिटको चाहिँ अब र मेटेरियल त्यसले पनि 1%मा ल्याउँछ, तर चाहिँ उसको के छ भने फिनिस प्रडक्ट इम्पोर्ट गर्दाखेरि 15% 30% छ, चिनीको तपाईँको 30% छ। भनेपछि तर औषधिको के छ भने तपाईँको चाहिँ हामी भर्चुअल्ली टोटालिटीमा हिसाब गर्दाखेरि मलाई जहाँसम्म लाग्छ पोजिटिभ प्रोटेक्सन छैन। त्यति हुँदा हुँदै पनि सर्भाइभ गरिरहेको छ। There something यो कम्पिटेटिभ एडभान्टेजको मैले कुरा गरिरहेको थिएँ, सायद हामी कहाँ केही कम्पिटेटिभ एडभान्टेज निश्चित रूपमा छ, तर चाहिँ त्यो कस्तो भनेदेखि अब राज्यको चाहिँ पहुँचभन्दा पनि प्राइभेट सेक्टरको चाहिँ एफोर्ट चाहिँ बढी त्यसमा देखियो, यसमा चाहिँ दुई मात्रै छैन है। अब त्यति हुँदा अब जस्तो भ्याटको कुरा अघि उहाँले पनि भन्नुहुन्छ, अब कस्तो भनेदेखि जस्तो इन्डस्ट्री अरू इन्डस्ट्रीमा म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा चाहिँ अब कन्स्ट्रक्सन मेटेरियल ल्याउनु भयो, भ्याट लाग्यो 13%, फाइन, उहाँले पनि ल्याउँदा 13% लाग्छ, उहाँको प्रोडक्टमा भ्याट लाग्दैन, उहाँले एडजस्टै गर्न सक्नुहुन्न, अरूले तपाईँको एडजस्ट गरेर त्यो भ्याटको बेनिफिट लिइरहेको छ, त्यो हिसाबले पनि नेगेटिभ प्रोटेक्सन भयो होइन। अनि त्योभन्दा बाहेक पनि के छ भनेदेखि अब हामीले एउटा कुरो चाहिँ मैले चाहिँ के बुझिरहेको छु भनेदेखि अब थप प्रोटेक्सन दिनुपर्छ भन्ने कुरा चाहिँ गभर्मेन्टले चाहिँ वास्तवमा अहिले पनि कतिपय कुरा आयो, हाम्रो गभर्मेन्ट सेक्टरबाट पनि तपाईँलाई वास्तवमा चाहिँ अलिकति थप सुविधा अथवा थप सपोर्ट चाहिँ चाहिन्छ भन्ने कुरामा चाहिँ दुई मात्रै भएन। अब यसमा चाहिँ हाम्रो औद्योगिक व्यवसाय ऐनअनुसार के छ त भन्ने कुरा म यहाँहरूसँग एउटा चाहिँ राख्न चाहन्छु होइन। जस्तो फर इक्जाम्पल अब आयकर छुट सम्बन्धमा के छ भनेदेखि चाहिँ उत्पादनमूलक उद्योगलाई चाहिँ आर्जित आय करमा लाग्ने चाहिँ 20% छुट दिइनेछ इन्कम ट्याक्समा भनेको छ। जस्तो अरूलाई 20% लाग्छ भनेदेखि तपाईँको म्यानुफ्याक्चरिङ इन्डस्ट्रीलाई त्यसको 20% कम गर्दा मात्रै 16% लाग्छ इन्कम ट्याक्स। त्यो एउटा प्रावधान राखेको छ। अब यहाँलाई थाहा छ कि छैन है, कतिपय कुरा यहाँलाई पनि थाहा छैन जस्तो लाग्छ, म तल आउँदैछु है। एउटा यो प्रावधान छ भनेदेखि अनि एउटा चाहिँ के छ, एक स्ल्याब कममा चाहिँ र मेटेरियल इम्पोर्ट गर्न दिने भनेको छ। यो ऐनले चाहिँ प्रत्याभूति गरेको चिज हो। अब यहाँले कति युज गर्नुभएको छ कति छैन यो कुरामा चाहिँ हामीले एउटा के भन्छ इन्ट्रोस्पेक्ट पनि गर्नुपर्ने आवश्यकता छ। तपाईँले पनि आपसी रूपमा चाहिँ होइन नेपाल सरकारले के के सुविधा दिएको छ त, हामीले कुन कुन चाहिँ एभाइल गर्यौँ कुन कुन चाहिँ गरेका छैन, त्यो पनि एउटा बुझ्न आवश्यक छ है। त्यो हिसाबले चाहिँ तपाईँले त्यहाँ चाहिँ एउटा चाहिँ गभर्मेन्टले चाहिँ प्रत्याभूत गरेको ठाउँमा तपाईँले किन चाहिँ त्यो चाहिँ अलिकति फोर्स नगर्ने, किनभने कतिपय कुरा के हुँदो छ भने एक ऐनमा लेखे पनि इम्प्लिमेन्टेसन लेभलमा जाँदाखेरि त्यो हुँदो रहेछ। जस्तो तपाईँको चाहिँ अब अर्थ मन्त्रालयको जस्तो त्यो चाहिँ ट्यारिफ रेटमा के छ भने उहाँलाई कतिपय र मेटेरियल के को भने थाहा पनि छैन। त्यस कारण तपाईँको कस्तो भने र मेटेरियलमा बढी ट्याक्स लागिरहेको मतलब ड्युटी लगाएको पनि हुनसक्छ।
त्यसलाई अब हामीले अलिकति लड्नु पनि पऱ्यो। अलिकति तपाईँले अवेरनेस पनि बेला बेलामा यो गभर्मेन्टको मान्छेलाई पनि यो चाहिँ स्पेसिफिकली अलिकति पुस गरिराख्नुपर्छ। त्यस्तो अर्को के छ भनेदेखि चाहिँ एउटा दफा 27 यहाँमा चाहिँ के रहेछ भनेदेखि चाहिँ नेपालमा स्थापित भएको चाहिँ कुनै पनि तपाईँको चाहिँ म्यानुफ्याक्चरिङ इन्डस्ट्री अथवा सरी त्यो राष्ट्रिय प्राथमिकता प्राप्त उद्योग जुन भनेर अनुसूचीमा राखेको छ, त्यसमा म्यानुफ्याक्चरिङ इन्डस्ट्री सबै आउँछ, औषधि उद्योग पनि आउँछ। त्यसमा नेपाल सरकारले थप सुविधा दिन सक्नेछ भन्ने पनि छ। अब थप सुविधा के त भन्ने कुरा स्पेसिफाइड छैन, it's rather open. र तपाईँले त्यसमा चाहिँ त्यो फेसिलिटीलाई चाहिँ तपाईँले के खोजेको हो त तपाईँले भन्न सक्नुहुन्छ। जस्तो मैले तपाईँलाई एउटा चाहिँ भनेँ नि, हाम्रो चाहिँ सायद पोजिटिभ प्रोटेक्सन छैन, you should give us more. तपाईँको you have got very strong ground. तपाईँले त्यो हिसाबले त्यो जुन चाहिँ सुविधा गभर्मेन्टले दिइरहेको छ त्यसलाई चाहिँ युज गर्नु पऱ्यो। अब अहिले कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङको कसै साथीले कुरा गर्दै हुनुहुन्थ्यो, त्यसमा तपाईँको चाहिँ कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङको वास्तवमा चाहिँ अहिलेको चाहिँ औद्योगिक व्यवसाय ऐनको दफा 46 कमा पनि त्यो प्रावधान छ, त्यो नेपालमा पनि गर्न सकिन्छ। त्यस्तै अब कतिपय कुरा गर्न सकिन्छ धेरै छ, जस्तो तपाईँको जस्तो सफ्ट लोनका कुराहरू जस्तो अहिले मैले नेपाल सरकारले थप दिन सक्नेछ भन्ने विषयमा चाहिँ एक्सपोर्ट सब्सिडीका कुरा पनि आज 80 करोडको कति एक्सपोर्ट गर्दै हुनुहुन्छ भन्नुभयो होइन। भने तपाईँको अहिले चाहिँ एउटा खालि चाहिँ एउटा फ्ल्याट 2% दिइरहेछ थर्ड कन्ट्रीमा एक्सपोर्ट भनेदेखि चाहिँ यसमा अलिकति बढी तपाईँले चाहिँ लिन सक्ने ठाउँ चाहिँ छ है। त्यस्तै तपाईँको सफ्ट लोनको कुरा हुनसक्छ अथवा तपाईँ टेक्निकल सपोर्टका विषय हुन सक्छन् होइन। र मैले एउटा देखेको चाहिँ आरएनडीमा चाहिँ तपाईँको एकदमै ठुलो चाहिँ फोकस हुनुपर्छ र त्यसको लागि चाहिँ तपाईँले गभर्मेन्टसँग के एक्सपेक्ट गर्नुहुन्छ त? You have to have very concrete plan, concrete ideas होइन, जसले चाहिँ तपाईँको यो नि हाम्रो चाहिँ आरएनडी गर्नै पऱ्यो। किनभने अहिलेसम्म हामी चाहिँ तपाईँको चाहिँ खालि इसेन्सियल ड्रगमा मात्रै छौँ, हामी अलिकति स्पेसलाइज ड्रगहरूमा छैनौँ र यसको लागि चाहिँ आरएनडी हुनुपर्छ, हाम्रो नेपालभित्र हुनुपर्छ, यसको लागि तपाईँले यो सपोर्ट गर्नु पऱ्यो, त्यो हामीले पनि माग्नु पऱ्यो। अनि एउटा यहाँलाई के थाहा गरिन्छ भने कुरा सुन्दाखेरि मैले अहिले नयाँ पब्लिक प्रोक्योरमेन्ट एक्ट जुन आएको छ नि, सार्वजनिक खरिद ऐन, स्वदेशी उत्पादनलाई 15% महँगो भए पनि दिन्छ भनेको छ। अब यो कसरी, अब यहाँ एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ डाक्टर रेग्मीजीले भन्नुभयो, हाम्रो नेपालकै उद्योगहरूमा पनि तपाईँको चाहिँ एउटा क्वालिटी छैन भनेपछि त तपाईँको फेयर कम्पिटिसन भएन। अब क्वालिटी कस्तो हुनुपर्छ सबैको भन्ने कुरो चाहिँ म चाहिँ अब हाम्रो चाहिँ डिडिएको साथीलाई छोडिदिन्छु कि त्यो चाहिँ वास्तवमा युनिफर्म कसरी गराउने भन्ने कुरा चाहिँ उहाँको पर्भ्यूमा आउँछ, उहाँको जुरिडिक्सनमा आउँछ, त्यो उहाँले हेर्नुपर्छ। र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ चौहानजी, तपाईँले मलाई लास्टमा टाइम दिँदा मैले एकदम इम्पोर्टेन्ट कुरा भन्नु मागेको छु। अहिले हाम्रो साथीले पनि भन्नु आइपीको इस्यु चाहिँ तपाईँले एउटा कुरा बुझ्न के आवश्यक छ भने हाम्रो उद्योगीहरूले बुझ्न आवश्यक छ, प्याटेन्ट नेपालमा एक दुईवटा मात्रै प्याटेन्ट दर्ता भएको छ र तपाईँ लिगल्ली एकदम तपाईँ कसैको पनि कपी गरेर नेपालमा उत्पादन गर्न सक्नुहुन्छ। हेर्नुहोस्, पब्लिक डोमेनमा भएको यो धेरै इम्पोर्टेन्ट छ। यो प्याटेन्ट भनेको तपाईँको नेपालमा दर्ता छैन भनेदेखि तपाईँले बकाइदा त्यो उत्पादन गर्न सक्नुहुन्छ यहाँ, it's perfectly legal. तपाईँ लुपहोलको अघि कुरा गर्नुभयो, हामी लुपहोल एक्सप्लोइट गर्ने भनेको यो चाहिँ तपाईँको आइपी एक्टमा चाहिँ अथवा आइपिआरको जुन रेजिम छ, ग्लोबल रेजिम, त्यो अनुसार चाहिँ तपाईँको चाहिँ तपाईँ देशमा बकाइदा नेपालमा दर्ता छैन भने गर्न सक्नुहुन्छ उत्पादन र तपाईँ एक्सपोर्ट पनि गर्न सक्नुहुन्छ। तर कहाँ एक्सपोर्ट गर्न सक्नुहुन्छ भने जुन देशमा त्यो प्याटेन्ट दर्ता छैन। I don't know, तपाईँ अहिलेको कुरा सुन्दाखेरि चाहिँ मलाई तपाईँ प्याटेन्टमा चाहिँ हामीले पैसा दिनुपर्छ भनेर तिर्नु पर्दैन, you don't have to pay even single pie. तपाईँले मसँग कतिको सहमत हुनुहुन्छ, यो चाहिँ एकदम लेखेर राख्नुहोस्, यो तपाईँ पर्फेक्टली लिगल हो।
यहाँहरूले व्यक्त गर्नुभएका विचार हामीले नयाँ पत्रिका दैनिकमा प्रिन्टमा र यी नयाँ पत्रिका.कममा भिडियोसहित अपलोड हुन्छ। यो जनमानसमा नीति निर्मातासँग पुग्नेछ। यहाँहरूले समय दिनुभयो, आफ्ना भनाइहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद। आजको कार्यक्रम यहीँ सक्यौँ। नमस्कार।